थाई नेपालीहरूको सामाजिक भवनमा थेरावाद बुद्ध शासन प्रचार प्रसार समितिहरूबाट अग्रसर गरिएर राखिएको दुई दिनको धर्मदेशना आज दोस्रो दिन अन्तिम दिनको बेलुका समयमा सबै धर्ममित्रहरूलाई आफ्नो ज्ञानको सामर्थ्य अनुसार उपदेश गर्न गइरहेको छु। र अहिले धर्मदेशना गर्नुभन्दा पहिला स्वरूप नै अहिले मैले भगवानले कसरी पारमी धारण गर्नुभएको थियो भन्ने गाथालाई नै विशेष राखिएर बुद्ध वन्दना गर्न गइरहेको छु। तपाईहरूले पनि गौरवतापूर्वक केही श्रवण गरिएर पुण्य लिनुहोला। चिन्तितं सत संख्येय नव संख्येय वाचकं काय वाचं चतुख्यातं बुद्धतं समुपागतम्। सत संख्येय सात असंख्य एक लाख कल्पसम्म 3 लाख सात असंख्य एक लाख कल्पसम्म 1,25,000 बुद्ध भगवान भन्ने सम्मा सम्बुद्ध भगवानहरूको दर्शन गरी 10 प्रकारका पारमीहरूलाई राम्रो प्रकार आचरण गर्नुभयो। नव संख्येय वाचकम वाचकम वचनद्वारा भगवान हुन पाम भनी प्रार्थना गरिएको चाहिँ नौ असंख्य बित्यो। त्यो नौ असंख्यमा चाहिँ भगवान हुन पाम भन्दै मनले चिन्तित गर्दै वचनद्वारा प्रार्थना गर्दै नौ असंख्य दीर्घ समयसम्म 3,87,000 बुद्ध भगवानहरूलाई दर्शन गरेर चतुख्यातम चार असंख्य एक लाख कल्पसम्म चाहिँ दीपंकर बुद्ध भगवानबाट भविष्यवाणी भन्ने नियत व्याधित ग्रहण गरी 27 बुद्धको दर्शन 24 बुद्धबाट नियत व्याधित ग्रहण गरी चार असंख्य एक लाख कल्पसम्म चाहिँ काय वचन मनले नै दान पारमी आदि भइएका 10 पारमी, 10 उपपारमी, 10 परमार्थ पारमी भन्ने त्यस पारमी सहित धन सम्पत्ति त्याग, स्त्री त्याग, छोराछोरी त्याग, आफ्ना शरीरका अङ्गहरू त्याग, अरूको हितको निम्ति आफ्नो प्राण पनि त्याग गर्दै उत्तम त्याग भइएको साधारण व्यक्तिले त्याग गर्न नसक्ने पञ्च महापरित्यागहरूलाई पनि त्याग गरिएर लोकत्तचर्यं ज्ञातत्तचर्यं बुद्धत्तचर्यन्ति लाेककाे निम्ति ज्ञाति मित्रहरूको निम्ति बुद्ध ज्ञान प्राप्त गर्नको निम्ति भन्ने तीन प्रकारको उद्देश्यले 20 असंख्य एक लाख कल्पसम्ममा 5 लाख भन्दा पनि बढी सम्मा सम्बुद्ध भगवानहरूलाई दर्शन गर्दै त्यो दीर्घ समयसम्म राम्रो कुशल पुण्यहरू गरिएर सम्मा सम्बुद्ध भगवान हुनुभयो। एतेन सच्च वज्जेन अहिले यहाँबाट यसरी बोलिएको सत्य वचनको प्रभावले ते तुम्हाकम जो यहाँ धर्म श्रवण गर्न आउनुभएको उपासक उपासिकाहरू र अहम म भन्ने यो धर्म देशना गरिरहेको पञ्चखण्ड पनि सुखी सदा सर्वदा सुख शान्ति रहोस्।
साधु साधु साधु।
र आज चाहिँ दोस्रो दिनको देशना, आज दोस्रो दिनको धर्म देशनाको नाम चाहिँ के दिएको छ? लाेककाे निम्ति भगवान बुद्धको परिश्रम प्रयास। लाेककाे निम्ति भगवान बुद्धको प्रयास।
र भगवान बुद्धले कति दुःख गर्नुभयो भन्ने कुरा चाहिँ हाम्रो नेपालीहरूले विशेष गरी मसिनोमा चाहिँ धेरै भएन, बर्मामा भएका नेपालीहरू भनौँ, धेरै जस्तो नेपालीहरूले मसिनोसँग चाहिँ त्यस्तै 20-25 वर्ष जति बल्ल हुँदैछ।
हजुर
त्यहाँभन्दा अघि चाहिँ कति जान्नेको थियो भन्दाखेरि भगवान नेपालमा जन्मिनु भयो। कतिसम्म गाह्रो पर्यो भन्दाखेरि बुद्ध वाज बोर्न इन्डिया सम्म हुन पुग्यो। भगवान बुद्धको इतिहास थाहा नहुँदाखेरि मैले नेपालमा गएर 5 दिनको धर्मदेशना राख्दाखेरि त्यही लुम्बिनी अञ्चल नजिकमै पर्छ बुटोलमा।
हजुर
5 दिनको देशना गरिसकेपछि मेरो पछि लागेर उहाँहरू पनि लुम्बिनी जानुभयो। ए बाबा, हाम्रो त थाहा पनि थिएन भगवान बुद्धको यस्तो धर्मदेशनाहरू चाहिँ यत्रो मसिनोसँग गर्नुभएको थियो भन्ने हामीलाई थाहा पनि थिएन भनेर धेरैले भनेका थिए। 80 जना उप आउँथे, 5 दिनको धर्मदेशना भएको थियो।
हजुर
तर धर्मदेशना सुनिसकेपछि चाहिँ उहाँहरूले ओहो, हाम्रो त यहीँ नजिक भएर पनि भगवान बुद्ध अलि टाढा भएका रहेछौँ भनेर उनीहरूले त्यो कुरा स्वीकार गर्नुभएको थियो।
हजुर
भनौँ हुन त उहाँहरूको पनि दोष होइन, 500 वर्ष जति चाहिँ 500 वर्ष मात्र पनि होइन, जो हाम्रो नालन्दा युनिभर्सिटी हेर्ने हो भने त भगवान बुद्धको धर्म निकै दह्रो तरिकाले 1000 वर्ष उपर नै इन्डियामा थियो, तर राम्रोसँग चाहिँ 500 वर्ष जति मात्रै चलेको थियो इन्डियामा। त्यहाँबाट चाहिँ यो ब्राह्मणवादी भन्छ, आत्मावादी धेरै फैलिँदै आउँदाखेरि अनात्मवादी चाहिँ हराउँदै गएको। हुन त बुद्ध शासनको ठुलो युनिभर्सिटी गभामा चिजौँ तकरो त्यतिखेर नालन्दा युनिभर्सिटी, अहिले गएर हेर्नु भने तपाईँहरू देशभरि घुम्नुपर्छ।
हजुर
त्यो चाहिँ मुसलमान धर्म मान्नेहरूले भित्र भित्र भिक्षु भन्तेज्यूहरूलाई घेरा लगाएर एकैचोटि आगो लगाएका हुन्। उनीहरूले त्यहाँ उनीहरूको धर्म पनि पढाउन खोजेका हुन्। त्यो बाधालाई प्याठान दिन्छन्। अब भनेपछि भगवान बुद्धबाट 1200 वर्षपछि मोहम्मद हैन मुस्लिमवाद इस्लामवाद सुरु भएको भन्दाखेरि युनिभर्सिटी चाहिँ त्यो नालन्दा युनिभर्सिटी चाहिँ भगवान परिनिर्वाण भएको केही वर्षपछि नै सुरु भएको विश्वविद्यालय हो। त्यतिखेर नम्बर 1 जस्तै अहिले भनिन्छ नि अक्सफोर्ड युनिभर्सिटीहरू भए होइन, अनि खम्ब्रिक युनिभर्सिटीहरू भए, अब गभामा चिजौँ युनिभर्सिटीहरू जस्तो त्यतिखेर चाहिँ सिर्फ विश्वभरिको एउटा युनिभर्सिटी हो त्यो नालन्दा युनिभर्सिटी। त्यहाँ चाहिँ बुद्ध धर्म मात्रै पढाइन्थ्यो विशेष गरी, किन भिक्षु सङ्घहरूबाट नै खडा भएको। सारीपुत्रको जन्म गाउँमा कहाँ भएको रे?
सारीपुत्रको जन्म गाउँमा भन्दैछु।
नालन्दा युनिभर्सिटी आगो लगाउँदाखेरि 6 महिनासम्म चाहिँ धुवाँ पुत्ताइरहेको थियो अरे। किताब कति थियो होला सोच्नुहोस् त, त्रिपिटकहरू प्रशस्तै, त्यति दह्रो थियो, तर पनि शासन कसरी लुप्त भयो? आज नेपालमा बुद्ध जन्मिएको भनेर पनि पक्का हुन नसक्दाखेरि इन्डियाले त्यस्तो खबरहरू छोड्न सकेको।
हजुर
किन भन्दाखेरि नेपालको कमजोरता, अब इन्डियाहरू पनि कमजोरता हुन त अब मानी इन्कम धेरै भएर हो के अरे नि,
हजुर हजुर
तर एउटा कुरा चाहिँ भन्न खोजेको के हो भन्दाखेरि हामीहरूले 15-20 वर्ष अघि त भगवान् बुद्धको अलिकति इतिहास मात्र जानेर भगवान् शान्ति अवतार भनेर एउटा फोटो चाहिँ झुन्डाइएको हो घरमा।
हजुर हजुर
शान्ति अवतार भन्ने बित्तिकै नै झुन्डाइएको थियो, तर त्यतिखेर कसरी बुझेको थियो भन्दा विष्णुको 9-10 अवतार भनेर लिएको थियो।
हजुर हजुर
त्यो चाहिँ इन्डियामा गुरुजी गोयङ्काको पालामा एउटा ठुलो बैठक भयो, अनि इन्डियाका विद्वानहरूलाई बोलाएर अबबाट उपरान्त चाहिँ विष्णुको 9-10 अवतार चाहिँ भन्न पाइँदैन।
हजुर
त्यतिखेर चाहिँ नजान्दाखेरि जोडेका, के गरेका, लाटे लाट तरिकाले मानेका भनौँ न, जति जे भए पनि।
जोडेका भन्दै। हजुर
अब सबै निशानाहरू सबै भएकोले गर्दा इन्डियामा जन्म भएको त थाहा छ परम्परा त, तर पनि यता गएर 10 अवतारमा जोडेका थिए।
हजुर
तर पछि जब म्यानमार, श्रीलङ्का, थाइल्यान्ड, लाओ, काम्बोडियाले चाहिँ यसमा मिसावट हुनै नदिकन शुद्ध तरिकाले नै यो धर्मलाई सुरक्षा गरेर राखेको थियो र अहिले फेरि सबै विश्वभरि फैलिएर गयो।
अहिले चाहिँ अनि त्यो पनि एउटा कुरा नि अहिले चाहिँ फैल्यो। यो छैठौँ सङ्घायनपछि चाहिँ अङ्ग्रेजी भाषामा लेखियो। जब अङ्ग्रेजी भाषामा लेखेपछि चाहिँ जब पश्चिम देशहरूमा पनि गएको, तर पश्चिम देशमा चाहिँ थेरावाद बुद्ध धर्मभन्दा महायान चाहिँ पहिले नै गइसकेको थियो। महायान थेरावाद र महायाना भनेर दुईटा हाँगा छुटेर गएको थियो। महायाना चाहिँ धेरै हिन्दूको रीतिरिवाजहरू मिसिँदै गएर जो भगवानको सही अर्थहरू हराउँदै गयो। तैपनि उनीहरू चाहिँ अहिले चिवर त लाए पनि उनीहरूको चाहिँ कपडा जस्तो छ। उनीहरूको चिवर चाहिँ हेर्दाखेरि पन्जाबी सुट जस्तो जस्तो त्यस्तो खाले नि, खालि चिवरको रङ चाहिँ अर्कै छ। अब त्यसरी मिसिँदै गएर धर्म चाहिँ हराउँदै गयो। तर यिनी पाँचवटा देशले चाहिँ शुद्ध तरिकाले राख्यो। अनि डाक्टर अम्बेडकरको पालामा एकचोटि फैल्यो, गुरुजी गोयङ्काको चोटिमा पनि एकचोटि निकै इन्डियामा, तर इन्डियामा त त्यत्रो जनता हेर्दा त केही पनि होइन, कनिकाको होइन चामलमा ब्याकेला जस्तो हो, त्यही पनि त्यतिखेर निकै फैलेर अहिले पश्चिम देशमा फैलियो।
हजुर हजुर
त्यो चाहिँ अङ्ग्रेजी भाषामा हुँदा। पहिला चाहिँ यिनी परम्परामा के थियो भन्दाखेरि उहाँहरूको भौन चाहिँ भगवान् बुद्धले चाहिँ संस्कृतमा भगवान् बुद्धको धर्मलाई लेख्न पाइन्न, संस्कृत भाषामा लेख्यो भने दुःख आपत्तिहरू लाग्छ भनेर भगवान्ले नियम पनि राख्नुभएको। त्यो आयुलाई धेरै स्याहारहरूले चाहिँ के सोचे भन्दाखेरि यो अङ्ग्रेजी भाषाहरू पनि त्यो कोलोनी खेर हो त्यतिखेर तिनीहरूको हुन त भाषा र वाडा नक्वाएर भएको धेरै स्याहारहरूलाई, धेरै स्याहारहरूले चाहिँ त्यो पढ्न हुँदैन भन्नेतिर जाँदाखेरि बुद्ध धर्म पछि छोडेको।
हजुर।
तर 2012मा होला एकचोटि विश्वको 200 जना उप बाधाए गाउँसँहरूले बैठक गरे। बैठक गरेर विश्वमा सबसे अब लोकलाई शान्त हुन चाहिँ कौनो धर्मले चाहिँ शान्त बनाउन सक्छ भनेर हेर्दाखेरि तलको जरो हेर्न पर्यो नि। तलको जरो हेर्दा भगवान् बुद्धको धर्म चाहिँ पञ्चशीलबाट सुरु छ। केबाट सुरु छ?
पञ्चशीलबाट सुरु छ भन्दै।
पञ्चशील नमान्नेलाई त बुद्ध धर्म भन्न योग्य नै आउँदैन।
हजुर
त्यतिसम्म भगवान् बुद्धको त प्याठन छ भन्छ नि। जस्तै अब क्रियाम व्याधामा हो भने पिङ्या डसे छ तिनीहरूको अड्डिका हैन। अनि अब मुसल्ले धर्ममा आउने टयाको ngaखा नमास फायामे हैन, त्यो तिनीहरूको अड्डिका प्याटर्न छ हो।
हजुर हजुर हजुर।
बुद्ध धर्मको पनि अड्डिका फाउन्डेसन के हो भन्दाखेरि पञ्चशील हो। के हो?
पञ्चशील हो भन्दैछु।
अब पञ्चशील हेर्दाखेरि सबै लोकलाई कल्याण हुने, सबैलाई कल्याण हुने मात्रै छ। अनि त्यतिखेर ठुलो बैठकमा चाहिँ बुद्ध धर्म चाहिँ नम्बर 1 भनेर सबै बाधाै गाउँसँहरूले मेदेका हुन् त्यतिखेर। हुन त बुद्ध धर्म नम्बर 4 मा छ, जनताबाट हेर्ने भने त 4 मा छ, तैमाथि किन चाहिँ बुद्ध धर्म चाहिँ पछि रह्यो भन्दा एक अङ्ग्रेजी भाषा मा लेखेन, दोस्रो कुरो गरिब देशमा भयो, सानसाना देशमा भयो।
हजुर
तर महायानाहरू चाहिँ चाइनिजमा भयो, तैपनि हेर्न चाइनामा हुनाले महायाना अझै टाउडे भयो।
हजुर
देशले पनि कुरा गर्छ क्या यो धर्मलाई चाहिँ, किन धर्म साथसाथै देश चलेर गए अनुसारले मात्र त्यो देश कस्तो छ त्यस्तै।
हजुर
अब बर्मा त धेरै देश धेरै नराम्रो सरकारको तल बस्न परेकोले गर्दाखेरि धेरै उतो भएको हो, सब एउटै भएर गएको थियो, तर पनि शुद्ध चाहिँ राखिएको थियो। तर साना देश गरिब देशहरू हुँदाखेरि अब अन्नाउ नाइगान्डु हेर्ने हो भने त धेरै पछि रहेको देश हो नि त।
हजुर
त्यसो हुँदा तर पनि 2012 को बैठकमा चाहिँ 200 जना बाधाै गाउँछौँ है, साधारण व्यक्तिले होइन नि,
हजुर
ढक्के मुसलमान धर्म यो इस्लाम बाधा मान्नेहरू, क्रिस्चियन धर्म मान्नेहरूका बाधा गाउँले पनि बुद्ध धर्मलाई मेदेर तान्स्यौँ बाधा तान्स्यौँ बाधा भनेर त्यतिखेर उहाँहरूले मेदिँदाखेरि त्यहाँबाट झन् हान्नेर आएको अहिले चाहिँ धेरै नै हान्ने। अब तपाईँहरूले युट्युबमा गएर खोज्नुहोस् बुद्ध धर्म कति फैलिएको छ, अन्य धर्मबाट कति आएका छन्। अहिले त अब लन्डनहरूमा अमेरिकामा कतिवटा बुद्ध युनिभर्सिटी होइन, अहिले बुद्ध युनिभर्सिटी होइन, अक्सफोर्ड जस्तो तकहरूमा पनि बुद्धको भाषा अलग्गै पढ्न पाइन्छ भिक्षुहरूको लागि।
हजुर
अब तिनी कुराहरू नै हुँदै गएर अघि चाहिँ बढ्नु मात्रै छ, किनकि यो इन्टरनेसनल भाषाले गर्दाखेरि अब सबैतिर फैलिएको।
हजुर
तर अब बाधाहरू नाइसे नै गर्न थालेर त केही पनि फाइदा छैन नि।
हजुर
भगवान बुद्धको धर्म त एउटा कुरा तपाईँलाई पहिला अघि भन्न पर्यो।
मेरो धर्म विशेष भएको छैन, मैले बाहिरका बहुतवटा अलिकति भन्दैछु। कसैले सोध्ला आर बुद्धिज्म is believer भन्यो भने के भन्नुहुन्छ? बुद्ध धर्म चाहिँ विश्वास गर्ने धर्म हो भनेर के भन्नुहुन्छ? त्यो सोध्यो भने तपाईँहरूले के भन्नुहुन्छ? आर बुद्धिज्म is believer, यौचिरे बाधाला भन्यो भने तपाईँहरूले के भन्नुहुन्छ?
यौची र यौची।
Buddhism are not believe anything. त्यो हो बुद्ध धर्म चाहिँ। केही पनि विश्वास गर्दैन, जस्ट अन्डरस्ट्यान्डिङ, विश्वास चाहिँ गर्दैन, बुझ्छ, बुझ्ने कोसिस गर्नेलाई बुद्ध धर्म भन्छ।
हजुर।
त्यसलाई पालीमै भन्छ विवज्जवादी। के वादी?
विवज्जवादी।
अहिले इस्लाम धर्म, क्रिस्चियन धर्म भन्दाखेरि अहिले पनि बौद्ध बाधा भन्ने एउटा भएको, बुद्धिज्म भन्ने भएको।
हजुर।
असलीमा त बुद्ध धर्म भनिएको चाहिँ के हो भन्दाखेरि सिर्फ सही के हो त्यसलाई जान्ने, कारणलाई जानेर त्यो दुःख। अब भगवान्को धर्म धेरै छैन, धेरै नफिजाइकन छोटकरीमा भन्ने हो भने चार आर्य सत्य धर्म हो। के सत्य के हो?
चार आर्य सत्य धर्म।
जो चार आर्य सत्य छ त्यो चाहिँ नम्बर 1 हो दुःख सत्य।
हजुर।
दुःख हो भनेर जान्नु, अन्धविश्वासले नमान्नु।
हजुर।
दुःख छ भन्ने दुःख के केलाई भन्यो? साँच्ची नै दुःख छ कि सुख छ खोजी गर्नु, त्यसलाई खोजी गर्नु।
हजुर।
जबसम्म आफ्नो ज्ञानमा अनुभूतिमा आउँदैन तबसम्म पनि मान्नुपर्छ भन्ने छैन।
छैन।
छानबिछान गरेर मान्ने धर्म यति स्वतन्त्रता धर्म हो। भगवान्ले पुरै स्वतन्त्रता दिनुभएको, त्यस्तो स्वतन्त्रता दिने विश्वमा एउटा बुद्ध भगवान् मात्रै हुनुहुन्छ, त्यो पनि ख्याल गर्नुहोला।
हजुर।
नभए अरूमा चाहिँ सबै मलाई मान, मलाई मान, मै नै श्रेष्ठ हो भन्नुहुन्छ। भगवान्ले कहिले पनि आफूलाई श्रेष्ठ अघि भन्नुहुन्न, तर भन्न पर्ने ठाउँमा भन्नु पनि भएको छ।
हजुर। हजुर।
पञ्चवर्गीलाई म भगवान् भए त्रिलोकको पूजनीय, किन विश्वास गरेनन् नि त। अनि धर्म सुन, धर्म सकेपछि बल्ल श्रोतापन्न भइसकेपछि कौण्डन्यले पहिले स्वरूप नै भिक्षु हुनको लागि माग गरेका हुन् नि।
हजुर।
ती इतिहासहरू त तपाईँहरूले धेरै नै बुझिसक्नुभयो।
हजुर। हजुर।
चार आर्य सत्य धर्म, त्यो दुःख सत्य छ। भगवान्ले भन्छ दुःख सत्य। दुःख सत्यको कारण के हो? त्यो दुःख छ, दुःखको कारण छ, त्यो कारणलाई खोज।
हजुर।
भगवान बुद्धको धर्म चाहिँ हेर्नुहोस् है, संसारमा दुःख छ, दुःखको कारण छ, त्यत्तिकै भएको होइन, कसैले बनाएको पनि होइन, आफसे आफ भएको पनि होइन, त्यो कारण छ।
हजुर।
त्यो कारणलाई चाहिँ जानेर कारणलाई हटायो भने दुःख हट्छ। हेर्नुहोस् है, अनि अब दुःखको कारण छ, त्यो कारणले दुःख भएको भने त्यो कारणलाई जानेर कारणलाई हटायो भने दुःख उत्पन्न हुन्छ त। अनि दुःख हुने कारण जति सबै नाश गरियो, जति पहिला कारण भएर बसेका छन् तिनीलाई सबैलाई ज्ञानले जानेर चाहिँ ज्ञानले काट्दै गयो भने त्यो कारण भन्ने कर्म सकिन्छ।
हुँदैन। हजुर।
कारण सकेपछि कार्य त सकिन्छ, सकिन्छ सकिन्न?
सकिन्छ।
सकिन्छ। अनि त्यो सकेकोलाई भनिन्छ निरोध सत्य। कारण के थियो? लोभ दोष मोह। मूल जरामा चाहिँ लोभ दोष मोह, यहाँ कुनै प्राणी आउँदैन, कुनै व्यक्ति आउँदैन, कसैलाई केही व्यवहार अलग भेदभाव आउँदैन।
हजुर।
सिर्फ प्राकृतिक नियम छ भगवान बुद्धको धर्म, जस्ट ओन्ली नेचुरल हैन।
हजुर।
तबावा भए तबावा फिर चाहिँ अफिएको स्यारे भगवान बुद्धले देख्नु भएको। त्यही भएर बुद्ध धर्मलाई चाहिँ बुद्धिज्म भन्नुभन्दा पनि बरु रिसर्चर हैन, research. Buddha is the research the ultimate truth.
हजुर।
जो अन्तिम सही चाहिँ के थियो त्यसलाई खोजेर भेट्नु भएको हो नि त। उहाँले चाहिँ रिसर्च खोजी गर्नुभएको हो नि।
हजुर।
खोजी गर्दा दुःख भेट्नुभयो, दुःखको कारण लोभ दोष मोह भन्ने समुदय सत्य भेट्नुभयो। लोभ दोष मोहमा हिँड्यो भने दुःख उत्पादन गर्छ त्यसले। लोभ दोष मोहलाई काट्न सक्यो भने लोभ दोष मोह नभएकोलाई निर्वाण, लोभ दोष मोह नभएकोलाई निर्वाण।
निर्माण।
लोभ दोष मोहले जन्म बनाएको, जन्म छ त दुःख छ, किनकि लोभ दोष मोहले बनाएको जन्म हो, त्यसैले यो जन्मलाई दुःख भनिन्छ। जब लोभ दोष मोह सबै निभाइन्छ, जन्म सबै निभ्छ। जन्म निभेपछि जन्मिनै परेन भनेपछि बुढो हुनु पर्यो त, जन्मिन परेन भने बुढो हुनु पर्यो त।
परेन भन्दैछु। परेन भन्दैछु।
तपाईहरुलाई नरक जान डर लाग्छ कि डर लाग्दैन?
लाग्छ भन्दैछु।
भगवानले भन्नुभएको नरकसँग नडराउ रे।
हजुर।
नरकसँग चाहिँ नरक भन्ने कार्य हो, အကျိုးတရား ခံစားရမယ့်ဒုက္ခအကျိုးတရား။
नडराउनु। हजुर। हजुर।
नरकसँग नडराउ, नरक पुर्याउने कर्मसँग चाहिँ डराउ।
हजुर।
नरकसँग चाहिँ डराउनु पर्दैन, त्यो हाम्रो लागि बनेको नरक होइन।
नडराउनु भन्दैछु। हजुर भन्दैछु।
नरक त कर्मले खडा गरिएको, मूर्ख काम गर्ने, पाप काम गर्ने, लोभ दोष मोह काम गर्ने व्यक्तिलाई मात्रै नरक खडा गरेको।
हजुर भन्दैछु।
सबैलाई नरक जानुपर्छ भन्ने हो त?
होइन भन्दैछु।
फया त खेङ्गो को कोही हिँड्छ र नापीमा को कोही आलो अबे भन्ने खाले हो त?
होइन भन्दैछु।
होइन। यहाँ त संसार कारको नाथी, यो संसारलाई बनाउनेवाला कोही सृष्टिकर्ता छैन, हैन?
हजुर भन्दैछु। हजुर।
कम्म योनि कम्म बन्धु कम्म पटिशरणा, कर्म नै आफ्नो भाइबन्धु हो। कम्म योनि आफ्नो जन्म भन्नु नै आफ्नै कर्म हो, राम्रो कर्म हैन, राम्रो कर्म नराम्रो कर्म।
हजुर।
कम्म पटिशरणम आफ्नो आदर लाग्नु भन्नु नै कर्म हो।
हजुर।
यहाँ कसैले कसैलाई बचाइदिने वाला छैनन्, आफ्नो आफ्नो अन्धविश्वासले मानेका हुन्, मान्न त मान्छन्, तर सबसे आदर सबसे उत्तम मालिक चाहिँ आफू नै हो।
छैन। हजुर। हजुर।
न परेसम वेलो मानी न परेसम कतम कता अतनो, न परेसम वेलो मानी न परेसम कतम कता। मैले के गरेँ, मैले के गर्नु बाँकी छ, हैन? फलानुले मलाई यसो भन्यो उसो भन्यो भनेर पछि नलाग अरे फलानुको पछि।
हजुर।
मैले के गर्नु बाँकी छ, मैले के गर्नुपर्छ भनेर सिर्फ आफूले गर्नुपर्ने कर्तव्यलाई जान्नु रे।
हजुर। हजुर।
अत्तदीपो, आफ्नो दीप आफै बन्नु, आफ्नो दीप आफै बन्ने हो।
हजुर।
आफूले गरेको कर्मले आफूले दुःख भोगेको हो, हैन?
हजुर।
आफूले गरिएको कर्मले नै आफूले सुख भोग गरेको हो भने आफ्नो दुःखको कर्म आफैले नै काट्न सक्नुपर्छ। तर भगवानले भन्नुभएको छ, तुमहे हि किच्चम आतपम अक्खातारो तथागता पटिपन्ना पामोखन्ती झाइनो मारबन्धना। हे भिक्षु हौ, तुमहे हि किच्चम आतपम, तिमीहरूले चाहिँ काम चाहिँ कोसिस गरेर गर्नुपर्छ है।
हजुर।
काम चाहिँ तिमीहरूले कोसिस गरेर गर्नुपर्छ। अक्खातारो तथागता, तथागत मार्ग देखाउने भगवानहरूले चाहिँ केवल मार्ग मात्रै बताउन सक्नुहुन्छ। उहाँहरू पनि आचरण गरेर भगवान हुनुभएको। जब आचरण गरेर भगवान हुने बित्तिकै हेर्नुभयो सबै प्राणीहरू कर्मले घुमिरहेका छन्।
हजुर।
कसैले चाहिँ आएर मलाई बचाउनु, म तिमीलाई बचाउँछु, मेरो नाम लिऊ भन्यो भने बुझिलिनुहोस् कि त्यो व्यक्तिले स्वयं बुझेकै छैन, त्यसले बुझ्न अझै धेरै बाँकी छ।
हजुर। हजुर।
जसले चाहिँ संसारमा त्यो शब्द भन्छ त्यो व्यक्तिले बुझेकै छैन।
हजुर।
यति बुझ्यो भने त्यो व्यक्तिले त्यो कुरा भन्ने पनि छैन।
हजुर।
बुझ्नुभयो नि?
हजुर।
भन्नेवाला नै छैन। किनकि भगवानहरू अपका, वालुका, गङ्गा, अनन्त, निबुता, जिना, समुद्रका बालुवा भन्दा धेरै जो सम्मा सम्बुद्ध भगवानहरू उत्पत्ति भएर जानुभयो, कसैले ओम फा भनेर त्यतिकै अटोमेटिक हुनुभएको होइन अरे। उहाँहरू आचरण गरेर हैन, राम्रो कर्म गरिएर नराम्रा कर्महरूलाई पहिला हटाएर राम्रो कर्ममा, नराम्रो कर्मबाट राम्रो कर्ममा, राम्रो कर्ममा आइसकेपछि त्यो राम्रो कर्मको आधारलाई लिएर समाधिमा जाने।
हजुर।
फेरि समाधिमा जाँदा पनि कर्म नै छ, अझै संस्कार कर्मभित्रै छ त।
हजुर।
अनि त्यो समाधिको आचरणले विपश्यना गर्ने। के गर्ने?
विपश्यना गर्ने भन्दैछु।
विपश्यना गर्दाखेरि चाहिँ टाकटुक कर्मको कसुरहरूलाई देख्छ, त्यसले जन्मको दुःखलाई नै देख्छ।
हजुर।
अब पहिला सुरु चाहिँ नरक जाने कामबाट जोगिने, नराम्रो कर्मले जो चार अपाय जाने कामबाट जोगिएर सुगतितिर जाने बाटो पहिला खोज्ने, बेसिक, त्यसलाई भन्नु पर्यो पञ्चशील।
हजुर। हजुर।
के शील?
पञ्चशील भन्दैछु।
पञ्चशीललाई आचरण गर्न थालेपछि सुगतिको बाटो खुल्न थाल्छ। जब पञ्चशीललाई आधार राखिएर अनि त्यहाँबाट समाधि, त्यहाँ माथिको समाधि मन एकाग्र बनाउने, अनि मन एकाग्र गराएपछि मन सङ्लो भएर आउन थालेपछि अनित्य लक्षण जगाउने विपश्यना।
हजुर। हजुर।
अनित्य छ, दुःख छ, अनात्मा छ। आत्मालाई अनात्मासम्म जानुपर्छ, नित्य सोचेकोलाई अनित्यसम्म जानुपर्छ, जो सुख भनेर सोचेको तपाईँ हामीले दुःखसम्म देख्न सक्नुपर्छ। यिनी तिनवटा हुन् निर्वाणको बाटो खोलिदिने अब्जेक्ट। आठौँ यामे अचाउन्टेयाहरू नि दिटौखुको पमे आयामे अनैसा डौखा अनात्ता, यिनी तिनटालाई भनेपछि यिनी प्राणी हो त? अनित्य भन्ने प्राणी हो त?
होइन भन्दैछु।
अनित्य भनिएको जो नित्य छैन, जो बन्ने बिग्रिने स्वभाव छ हैन।
हजुर।
अनि दुःख भनिएको जो प्राकृतिक दुःख भइरहेको छ, यहाँ दुःख त साधारण दुःख त तपाईँहरूलाई पनि भइरहेको नि, जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख, ठुला दुःख चारवटा छन् कि छैनन्?
हजुर। छन् भन्दैछु।
जन्मिनु, बुढो हुनु, रोगी हुनु, मर्नु दुःख छ कि छैन?
छ भन्दैछु।
अनि यिनी ठुला दुःख, यिनी दुःखका कारण कसले बनायो? लोभ दोष मोहले।
हजुर।
त्यसलाई जानिएर त्यसलाई हटाउने चाहिँ विपश्यना ज्ञान।
हजुर।
लोभ दोष मोहलाई हटाउँदै जाने केवल ज्ञानले मात्रै काट्न सक्छ अरे नि त, ज्ञानले बाहेक अरूले काट्न सक्दैन।
हजुर।
श्रद्धाले, समाधिले, हैन, दान पुण्य शीलले चाहिँ केवल 31 भुवन घुमाउँछ।
हजुर।
तर अपाय जानुभन्दा 31 भुवनमा घुम्न परे त भने सुगतिमा घुमेको त फाइदा छ कि छैन?
छ भन्दैछु।
अपाय नै जानुभन्दा त सुगतिमा घुमेको अलिकति फाइदा छ। तर विपश्यना ज्ञानले चाहिँ 31 भुवनकै कसुरहरूलाई देख्न सक्ने ज्ञान हो।
हजुर।
उसले जन्मिने दुःखलाई पनि जान्दछ, देवलोकमा पनि मर्नुपर्छ भन्ने जान्दछ, ब्रह्मलोकमा मर्नुपर्छ भन्ने पनि जान्दछ। अनि मर्नुपर्छ भनेपछि त फेरि जन्मिनु पर्यो, किनकि ज्ञान त मिलेकै छैन, किन कर्म अन्त गरेकै छैन।
हजुर।
अनि त्यसलाई विपश्यना ज्ञानले के जानेको हुन्छ भन्दाखेरि कर्मले जन्म बनाउँछ, भनेपछि कर्म काट्नुपर्छ।
हजुर।
कर्म भन्ने कारण हो, चाउटेयागो पेयामै।
हजुर।
अनि नराम्रा कर्महरूलाई नि काट्दै गएको छ। राम्रो काम गर्यो, राम्रो काम गर्दा गर्दै समाधिको तेज अनि यो शीलको तेज अनि सही ज्ञान, सही गुरु मिल्यो भने सही ज्ञानहरू खुल्न थालिएर
हजुर।
अनि विपश्यना ज्ञानले चाहिँ सम्पूर्ण 31 भुवनको आखिरीमा भगवानको पालिले भने संक्षिप्तेन पञ्चुपादन खन्दापि दुःखम, आखिरीमा सम्पूर्ण पञ्चखण्ड नै दुःख रहेछ, खण्ड पाउनु नै दुःख रहेछ, खण्ड नहुनु नै सुख हो भनेर जानेको ज्ञानलाई विपश्यना ज्ञान।
हजुर।
यो चाहिँ यसरी जान्छ। तर भन्न चाहिँ पो सजिलो भए तापनि साँच्ची नै त्यो ठाउँमा जान चाहिँ त्यति सजिलो छैन।
छैन।
भगवानका पालामा भगवान बुद्ध उत्पत्ति भएको टाइममा शीललाई विशेष राखिएर सुगतिको बाटो जाने शीललाई विशेष राखेर उपदेश गर्ने भगवान उत्पत्ति हुँदा त 1 लाख प्राणीहरू मर्दाखेरि एकजना प्राणी चाहिँ देवलोक पुग्न गाह्रो पर्छ अरे।
हजुर।
देवलोक नभन्नु, सुगतिलोक भन्नु त। सुगतिलोक भनेपछि मनुष्य हुन पनि 1 लाख प्राणी मर्दाखेरि एकजना चाहिँ सुगति जान गाह्रो पर्छ अरे, बाँकी सबै अपाय जाने हुन् रे।
हजुर।
त्यही भएर भगवान्ले अपायलाई चाहिँ आफ्नो सदाको घर जस्तो हो भन्नुभएको छ, यिनी सुगतिलाई चाहिँ पाहुना घर जस्तो हो अरे।
हजुर।
भन्न त भयो सजिलो भए तापनि गर्न चाहिँ साह्रै गाह्रो छ। यो सुगति जाने काम चाहिँ आफूले गरेर लिनुपर्छ, दुर्गति जाने काम चाहिँ गरेर लिनु पर्दैन।
हजुर।
यो चाहिँ 31 वनको सुखबाट माथिको ज्ञान चाहिँ भगवान बुद्धले बताउने विपश्यना ज्ञान हो। त्यो चाहिँ देवलोक, ब्रह्मलोक, मनुष्यलोक हैन।
हजुर।
अब यता हिन्दू धर्मडी हो भने हाम्रो आखिरीमा ब्रह्मकै सन्तान हौँ, आखिरीमा ब्रह्ममा गएर मिल्ने हो भने पनि त्यो हाम्रो अन्त हिन्दू धर्मको अन्तिम ब्रह्मलोक भने तापनि भगवान बुद्धले चाहिँ लोक भन्ने बित्तिकै दुःख के हो?
हजुर। दुःख हो भन्दैछु।
जब प्राण छ भन्ने बित्तिकै पञ्चखण्ड भन्ने बित्तिकै रूपखण्ड, नामखण्ड, निराकार ब्रह्म हैन, रूप ब्रह्म, निराकार ब्रह्म, नाम रूप भएका ब्रह्म सबै दुःख हो।
हजुर। हजुर।
तर मनुष्यलोक जस्तो दुःख चाहिँ होइन।
हजुर।
त्यहाँ चाहिँ कल्प कल्पले आयु लामो छ। त्यो चाहिँ भगवानहरूको ज्ञानले देखेर भन्नुभएको। भगवानले 31 भुवनलाई हेर्नुभयो, अनन्त चक्रलोकलाई पनि हेर्नुभयो।
हजुर।
तर हाम्रो चाहिँ बहुत भाग्यमानी चाहिँ कसरी भाग्यमानी हौँ भन्दाखेरि अनन्त चक्रलोक छ, चक्रलोक चाहिँ यति धेरै छ कि अनन्त छ अरे, गिनेर सकिँदैन।
हजुर।
त्यसमा पनि भगवान उत्पत्ति हुने लोकमा हाम्रो चाहिँ उत्पत्ति भइयो।
हजुर।
भगवान बुद्ध चाहिँ केवल यही लोकमा मात्रै उत्पत्ति हुन्छ, अन्त कुनै लोकमा बुद्ध भगवान उत्पत्ति हुने धर्म नियम छैन।
हजुर।
त्यो हाम्रो यो चक्रलोक भन्छ नि, बुद्ध उत्पत्ति हुने चक्रलोक मध्येमा पनि हाम्रो चाहिँ बुद्ध उत्पत्ति हुने दक्षिण जम्बुद्वीपमा मनुष्य हुन पाइयो।
हजुर।
अब टाउचुङ म्याउचुङ त अब भगवानहरू, अरहन्तहरू, चक्रवर्ती राजाहरू मात्रै पुग्न सक्छन्।
हजुर।
सुमेरु पर्वतबाट अन्त हो। छातीमा बाण लागेको छ नि, त्यो बाणलाई हटाउनु पनि बहुत जरुर कुरा हो। हे भिक्षुहरू, त्योभन्दा जरुरी कुरा अरू देख्यौ भन्दाखेरि देखिन भगवान भन्छन् भिक्षुहरूले।
हजुर।
तर मैले त्योभन्दा जरुरी कुरा चाहिँ देखेँ प्राणीहरूले छिट्टो हटाउनु पर्ने।
हजुर।
सत्काय दृष्टि रे। के दृष्टि रे?
सत्काय दृष्टि भन्दैछु।
सत्काय दृष्टि रे। यो शरीरलाई म मेरो भनिएर जो सत्काय दृष्टि, म हो, जो चलन गर्न मात्रै म भनिएको हो, तर म हो भन्ने भित्र छापा लाग्यो।
हजुर। हजुर।
मैले पहिला पनि दिएको थिएँ होला यो उपमा, आज तपाईँहरूलाई पनि बुझ्न एउटा उपमा दिने।
हजुर भन्दै,
एउटा ठुलो बिहार रहेछ भन्तेजीको।
हजुर भन्दै,
ठुलो बिहारमा मान्छेहरूले डङ्गै व्यक्तिहरूले अहिले थाइल्यान्डको जस्तो पाराले भन्यो भने आएर गाडी राख्दा रहेछन्। के गर्दा रहेछन्?
गाडी राख्दा रहेछन् भन्दै।
गाडी राख्दा रहेछन्। भन्तेजीको चाहिँ एउटो गाडी पनि थिएन, तर भन्तेको बिहार बाहिर चाहिँ धेरै दामी गाडीहरू थिए अरे।
हजुर भन्दै,
अनि भन्तेले सबैको गाडी देख्दाखेरि एउटा गाडी किन्ने इच्छा भएछ र गाडी किन्नु भएछ, सस्तो सस्तो खाले गाडी।
हजुर
तर बिहार बाहिर चाहिँ त्योभन्दा दामी गाडीहरू छ, सधैँ निन्द्रा लाग्छ, आफ्नो गाडी छैन।
हजुर
जब आफ्नो पनि गाडी किनेको थियो, राति 3 चोटि उठ्दै डाम्मी बाल्दै हेर्नुभयो अरे, मेरो गाडी छ कि छैन भन्दै।
हजुर,
त्यहाँ चोर्ने नै हो भने त किन ती भन्तेजीको थोत्रो गाडी चोरिराख्ने होइन, सस्तो गाडी होइन, चोरे भए दामी गाडी नै चोर्छ नि चोर्नेले पनि, हो कि होइन?
हो भन्दैछु,
तर पनि भन्तेलाई निन्द्रा लाग्यो त, सधैँ त्यसरी उठ्दै डाम्मी बाल्दै हेर्दाखेरि त थाहा भएछ आफ्नो कसुर।
लागेन भन्दैछु।
अहिले अब पढेका व्यक्तिहरूलाई थाहा हुन्छ, अरे हिजो अस्तिसम्म मलाई निन्द्रा मजाले आउँथ्यो, अहिले चाहिँ यो केही नभएको यो गाडीलाई म भन्ने शब्द मेरो गाडी भन्दाखेरि निन्द्रा लाग्न छोडो।
थाहा हुन्छ। हजुर
जो चलाउनको लागि थियो मेरो भन्दाखेरि तान्ने हो क्या, आसक्ति भइदियो।
हजुर
अनि अर्काको गाडी चाहिँ जति दामी गाडी भयो नि दरवाजा ढ्याम्मै बन्द गरे पनि उसलाई केही हुँदैन उसको मनमा, तर उसको सस्तो गाडी दरवाजा अलिकति झ्याम्मै बन्द गर्यो भने मुटुकमा के हुन्छ?
हजुर,
चसक्क हुन्छ। के हुन्छ?
चसक्क हुन्छ हजुर
जब म भन्ने शब्द अघि आउँछ नि, अन्धविश्वासहरू अघि आइहाल्छ।
हजुर
साह्रै गाह्रो छ नि।
हजुर,
म होइन भन्न चाहिँ मुखले भन्न भयो सजिलो हो, तर म होइन भन्न साँच्ची नै बुझ्न चाहिँ साह्रै गाह्रो पर्छ।
सजिलो छ। हजुर भन्दैछु।
त्यही भएर राम्रोसँग भगवान बुद्धको धर्मलाई सुनेर त्यो म भन्ने हटाउनको लागि पनि यसका कारणहरू पहिला जानेर यिनी दुःखहरू यस्तो गर्यो भने यस्तो दुःख भोगिन्छ भनेर कारण कार्य कारण कार्य धर्महरू जान्यो भने मात्रै हो, नभए त पछि लागेर उसको नाम लिन थाल्ने उसको नाम लिन थाल्यो भने त कोही पनि पुग्दैन निर्वाण। त नाम लिएर मन एकाग्र त होला, कसैको नाम लिएर म एकाग्र हुन्छ।
हजुर हजुर भन्दै,
भगवान्ले नि पानीलाई हेरिराखे पनि होइन आप कसिना भन्नुभएको छ, एउटा आगोलाई हेरिराखेर पनि अग्नि होइन त्यो अब त्यसलाई के भन्छ वा पानीलाई हेरेको आप कसिना भयो होइन, अनि त्यो आगोलाई कतै सेवा जसलाई हेरेर पनि त मन एकाग्रता बनाउन सकिन्छ नि।
हजुर हजुर भन्दै,
तर जो अन्तर्मुखी भित्र जो जन्मौँ जन्मौँ जो छाप लागेर आएको छ, जो ढुङ्गामा कोरेको जस्तो छाप छ क्या, त्यो मिथ्या दृष्टिलाई चाहिँ विपश्यना ज्ञानले मात्र निकाल्न सक्छ।
हजुर भन्दै, हजुर
किन भन्दाखेरि जो म होइन त्यसलाई म भनेर लिएको छ, जो नित्य छैन त्यसलाई नित्य भनेर लिएको छ, जो अनित्य हो त्यसलाई नित्य भनेको छ, जो दुःख हो त्यसलाई सुख भनेको छ, जो अनात्मा हो त्यसलाई आत्मा भनेको छ।
हजुर
अनात्माको मार्ग बताउने लोकमा केवल सम्मा सम्बुद्ध भगवान मात्रै हो।
हजुर भन्दै,
सम्मा सम्बुद्ध भगवान उत्पत्ति नहुँदा सबै आत्मा मान्नेवादी हुन्।
हजुर भन्दै,
आत्मा वा आत्मा दृष्टि चाहिँ सर्वप्रथम निर्वाणको तगरा हो।
हजुर
आत्मा दृष्टि चाहिँ तपाईहरुले माने तापनि, आत्मा भनेर तपाईहरुको परम्परामा माने तापनि भगवान बुद्धको मार्ग र भगवानको बुद्धको ज्ञानले जाने अनुसार आत्मा भन्ने चाहिँ अटल हो भनेर त्यसको अर्थ त्यसरी जान्छ।
हजुर हजुर
आत्मा भन्ने कहिल्यै मर्दैन, अविनाशी छ।
हजुर
त्यो त अब गीताले नि भनेको छ, जस्तै पुराना लुगाहरू त्यागेर यो जीवनले लिन्छ नयाँ शरीर भन्ने भनेको छ। त्यही भएर सबैले आत्माहरू लिन्छन्।
हजुर
हुन त मैले यो अब बाधै प्यौरा महु है, मैले चाहिँ तपाईँहरूलाई बुझाउन खोजेको नि।
हजुर
यसरी हर पुस्तकहरूले त्यसरी लिइदिँदाखेरि आत्मा भनेर लिएर आएको। भगवान बुद्धको चाहिँ अनात्मा हो। के हो?
अनात्मा हो भन्दैछु।
आत्मा र अनात्मा चाहिँ अब त्यो ठुलो कि यो ठुलो भनेर त बाधा नाइसे नगरेर झगडा गराउन थाल्ने पनि बेकार हुन्छ। त्यही भएर भगवान बुद्धको धर्म चाहिँ पच्चतम वेदितव्यो विङ्युही, विङ्युही विद्वानहरूले छान बिछान गरेर लिने धर्म हो।
हजुर भन्दै, हजुर हजुर भन्दै, छान बिछान गरेर लिने धर्म हो।
के हो रे? त्यही भएर भगवान बुद्धको धर्म चाहिँ कसैले पनि चोरेर नचोरिने धर्म हो।
हजुर
ओशोले भगवान बुद्धको धर्मलाई धेरै प्रशंसा गर्यो, धेरै प्रशंसा गर्यो।
हजुर भन्दै,
त्यतिखेर हेर्दा कतैतिर भेदभाव नभएको भन्यो। अनि हिन्दू धर्मलाई चाहिँ पुरै नेगेटिभ मात्र लियो ओशोले।
हजुर
ओशोको धर्मदेशना सुन्नु त हिन्दू धर्म कुनै एउटा राम्रो भन्दैन,
हजुर भन्दै,
हिन्दीबाट पनि छ, इङ्ग्लिसबाट पनि छ। बुद्ध धर्मको चाहिँ प्रशंसा गर्दै गयो। अनि जनताहरू पनि जब 50-60 जनाहरू भिड लाग्न थाले, उसले अङ्ग्रेजीमा नि बहुत राम्रो भन्न सक्ने, अनि अपोजिट सबै वेदमा अब नेगेटिभ मात्रै, अपोजिट भनेको नेगेटिभ पनि पोजिटिभ पनि दुइटै भन्न सक्ने क्या, साइकोलोजी त होइन अब नि।
हजुर हजुर
त्यस्तो हुँदा उसले हिन्दू धर्महरूको चाहिँ अब क्रिस्चियन धर्महरूको चाहिँ त्यस्तो हर इतिहासहरू बतायो।
हजुर।
भगवान बुद्धलाई चाहिँ यति प्रशंसा गर्दै गयो, अन्तिममा गएर के भन्यो भन्दाखेरि ठुलो ढाँट्यो ओसो गुरुले पनि।
हजुर।
ढाँट्नुभयो भन्न पर्यो नि त, अब अर्काले मानेकालाई ढाँट्यो भन्न अलिक सुहाएन, ढाँट्नुभयो भनिदिन पर्यो जे भए पनि। तर यतापट्टि भन्नुपर्दा मैले आफैले सुनेको धर्मदेशना है, अहिले अङ्ग्रेजी बुझेपछि अङ्ग्रेजीमा भनेको देशना छ, महाढाँटुवा हो मेरो लागि चाहिँ।
हजुर। हजुर। हजुर।
किन भन्दाखेरि आनन्दले सोध्नुभयो अरे, हो उसले भनेको इतिहास चाहिँ सही छ।
हजुर।
आनन्दले सोध्नुभयो, भगवान तपाईँले धर्मदेशना जो तपाईँले जानेको धर्मदेशना सम्पूर्ण धर्मदेशना तपाईँले भन्नुभयो भन्दाखेरि आनन्द समुद्रबाट महासमुद्रबाट एक फल्ला पानी, एक मग पानी निकाल्यो भने कौनो पानी चाहिँ धेरै छ भन्दाखेरि भगवान समुद्रको पानी त असङ्ख्य छ, अनुमान लाउनै सकिन्न, एक मग पानीसँग तुलना गर्ने हो भने त महासमुद्रको पानी त धेरै नै अतुलनीय भयो भगवान भन्दाखेरि। त्यस्तै रे म भगवानले जानेको ज्ञान पनि मानिसहरूले बुझ्न सक्ने जति र मानिसहरूलाई चाहिए जति मात्रै भनिएको, बाँकी रहेको मैले भन्नको लागि त समुद्रको पानी जति बाँकी रहेको छ भन्ने भन्नुभएको छ।
हजुर।
त्यो ओसोले पनि भने त्यो कुरा।
हजुर।
अनि के भने भन्दाखेरि बुद्धले चाहिँ धेरै भन्न बाँकी, अब भगवान्ले त दिनको 23 घन्टा, भगवान् 1 घन्टा मात्र सुत्नुहुन्छ नि 24 घन्टामा, कति घन्टा अरे
हजुर। एक घन्टा भन्दै
बाँकी रहेको 23 घन्टा के गर्नुभयो? सबै धर्ममा बिताउनु भयो 45 वर्षसम्म।
धर्मादेश। हजुर।
लोकत्तचर्या, लाेककाे निम्ति नै पहिले उद्देश्य नै थियो लोकलाई सही मार्ग बताउँछु, तर बुझ्न सक्ने जतिले बुझे, नबुझ्न सक्नेलाई त अब त्यो कटमेरो होइन, कटमेरो कटरलाई जबरजस्ती पकाउन हालेर होइन खायो भने भुँडी दुख्ने मात्रै हो होइन।
हजुर। हो भन्दै।
स्वाभाविकले बोधीको बिरुवा नै लिएर आएको, पूर्व पूर्व जन्मअघि नै पुण्य गर्दै आएका व्यक्तिहरू मात्रै छुटकारा हुने हो।
हजुर।
अब छोडिएकालाई त भगवान् बुद्धको नै केही लाग्दैन, तिनीहरू चाहिँ पछि आउने बुद्धहरूसँग होइन। अब पुण्य बिउ भयो भने मात्रै बुद्धको ज्ञानलाई बुझ्न सक्ने हो, बिउ नै छैन भने त रुखो हो नि त।
हजुर। हो भन्दै।
अब पूर्व पूर्व जन्ममा यिनी 10वटा पारमी धारण गरेको छैन भने भगवान् बुद्धको मार्गलाई बुझ्न सक्दैन, सुन्न पनि साह्रै दुर्लभ हो।
हजुर।
त्यही भएर भगवान्ले सद्धम्म श्रवण अति दुर्लभ त्यसरी नै भन्नुभएको छ।
हजुर।
तर ओसोले त्यो इतिहासलाई भन्यो, अन्तिममा चाहिँ बुद्धले चाहिँ कुरा छुपाए, त्यत्रो कुरा भन्न छुपाएर एकमुख जति मात्रै भने। तर मैले तिमीहरूलाई एउटा कुरा कहिले भनेको छैन, आज भन्छु भनेर जब उसको पनि जनताहरू धेरै भइसकेपछि बल्ल ओसोले त्यो कुरा भनेको छ नि, पहिले भनेको होइन नि। अन्तिममा जनताका भिड लाग्न थाले तब त्यतिखेर उसले त पुरै यो सेक्सको विषयमा पनि ओसोको धर्मदेशना सुन्नु भने सेक्सको विषयमा पनि तपाईँहरूले मसिनोसँग जान्न सक्नुहुन्छ, त्यति तक भन्न सकेको छ उसले चाहिँ, लौकिक विद्या त त्यसरी चलाएको छ।
हजुर।
तर अन्तिममा गएर भगवान् बुद्धले के भन्नुभयो अरे भन्दा आनन्दलाई, आनन्द 2500 वर्षमा चाहिँ म भगवानको धर्मदेशना लुप्त हुन्छ, त्यतिखेर फेरि अर्का बुद्ध उत्पत्ति हुन्छन् भन्नुभयो अरे। जो भगवानको पिटकमै छैन, भगवानले 5 वर्षभन्दा पनि बढी हुन सक्छ भनिसक्नु भएको छ।
हजुर। 5000।
यहाँ बल्ल 2500 वर्ष हुँदैछ।
हजुर।
अहिले 2500 वर्ष अन्तिममा चाहिँ आफू आएर भएको, आफूलाई आफै भगवान भनेर नौसोमा बौडालो प्यौठारा तु गोडाइ, उसले आफूलाई आफै बुद्ध भनेर लेखेका छन्।
हजुर।
तर ऊ महाढाँटो हो बुद्धको पिटकबाट हेर्ने हो भने। यो चाहिँ जसले जे भने पनि छेपायामा बौडाटे याने छेपारा। तपाईँहरूले यो कुरा चाहिँ यति बुझ्नुहोस् कि निन्दा गरेको होइन, आमागो फठोपेरा।
हजुर। हजुर।
यसलाई भन्न पर्दाखेरि हाम्रो बुद्ध धर्मावलम्बीले नभनिदिकन हुँदैन यो कुरा, किन गहिरी बुझेको कुराले मात्रै व्यक्तिहरूले, अब अलि धेरै बुझेको व्यक्तिले मात्रै भन्न सक्छ। गहिरी भन्नाले म नि खास त बुझेको छैन, तर उसले भनेको कुरा चाहिँ साह्रै ढाँटेको कुरा हो, किन त्यतिसम्म त हामीहरूले पनि बुझ्न सक्ने थियो, तर आज उसको पछि पनि लाग्ने व्यक्तिहरू छन्। गुरुजी गोयङ्काले ओसोलाई के भन्नुभएको छ थाहा छ?
हजुर।
बिचरा भन्नुभएको छ।
हजुर।
अनि होर्तो प्रश्न पनि सोधेका छन् गुरुजी गोयङ्कालाई, तपाईँले त ओसोलाई त बिचरा भन्नुभयो भन्दाखेरि, बिचरालाई बिचरा नभनेर के भन्ने? ओसोको र गुरुजी गोयङ्काको भेट भएको थियो। गुरुजी गोयङ्का इन्डियाबाट आउँदाखेरि ओसोले त्यतिखेर सेन्टर खोलिसकेको थिए, उनको बताउँदै थिए, उनले जे जे जान्ने थिए। उसको बताउने त केही त होइन, यताको पनि भन्ने उताको पनि भन्ने, सबै यताकालाई निन्दा गर्ने, उताका राम्रो भए पर राम्रोलाई भन्ने भन्न आफ्ना जनता जम्मा गर्ने बाटो रहेछ। आखिरीमा मैले धेरै सोचेँ, उसले भनेको त सही छ नि, फेरि हिन्दू धर्ममा उसले जो भनेको छ त्यो गल्ती चाहिँ होइन। फेरि हिन्दू धर्ममा चाहिँ वेदमा पनि अब कसुरहरू धेरै देखाउन सक्नेहरू पनि आउँछ नि त।
हजुर। हजुर।
तर वान वे गएका हुन् नि त, के भन्नुको मतलब विश्वासले मात्रै गएका हुन्।
हजुर
तर ओशोले चाहिँ त्यसलाई ठाउँ फहराएर मान्ने, उसले भनेको दुवैतिरडी केलाएको त हो, उसको त्यो कसुर त होइन। तर अन्तिममा गएर मैले के बुझेँ भन्दाखेरि उसको मनमा चाहिँ आखिरीमा गएर बुद्ध भनेर आफूलाई आफै भन्दाखेरि उसको उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि प्रेता सुसम आफूलाई आफै भगवान भनेर लिने खाले नयाँ एउटा शासन खडा गरेको जस्तो रहेछ। र हिन्दू धर्मलाई उसले कहिले पनि राम्रो देखेन। हुन त त्यहाँ उसले भनेको गल्ती त थिएन नि, फेरि अट्टिचा छ नि फेरि भनेको चाहिँ, तर पनि हाम्रो मन भन्ने हो भने अकाउमी वाडा मसिउतुमा
हजुर
होइन, लोकले प्रथम कतै दोष नभएको भगवान बुद्धका धर्महरूलाई चाहिँ तान्ने अनि अन्तिममा गएर आफूलाई आफै बुद्ध भन्ने, त्यो जति ठुलो ढाँट्ने व्यक्ति अरू को होला संसारमा?
हजुर हजुर
भगवान बुद्धको धर्म अझैसम्म शुद्ध छ, यहाँ धर्म नै लुप्त भएन, उसले आफूलाई आफै बुद्ध भन्छन्। आर्यमित्रीय भगवान बुद्धभन्दा बिचमा जति भगवान भनेर आउँछ सबै नक्कली भगवान हुन्।
हजुर
आर्यमित्रीय भगवान उहाँ भगवानहरूको सही आइसकेको छ। त्यहाँ अघिका चाहिँ ए देवताहरूलाई मान्ने होइन, अग्रसर विद्वानहरू होलान्, तर भगवान चाहिँ हुन सक्दैनन्।
हजुर
भगवान भन्ने शब्द लोकमा सर्वश्रेष्ठ शब्द हो।
हजुर
देव ब्रह्म मनुष्यहरूले पनि पूजा गर्नुपर्छ।
हजुर
एउटो गुफामा दुईटा सिंह राजा सँगै बस्दैनन्, बुझ्नुभयो नि?
हजुर हजुर
एउटो चक्रलोकमा दुईटा सूर्य उत्पत्ति हुँदैनन्। जब दुईटा सूर्य तिनटा सूर्य हुन थाल्छन् गवापिया सिरोमा, गवापिया सिरोमा दुई तिनटा सूर्य हुनाले हो कि होइन? त्यस्तै भगवान बुद्धलाई नि सोधेका थिए, ओहो भगवान बुद्धको धर्म यति राम्रो, दुई बुद्ध उत्पत्ति हुने भने त झन् कति राम्रो हुन्थ्यो होला लोकको लागि भन्दाखेरि भगवानले भन्नुभयो दुई बुद्धको गुणलाई यो लोकले धान्न सक्दैन अरे, यो पृथ्वीले धान्न सक्दैन अरे बुद्धहरूको गुणलाई।
हजुर
छुटकारा नै हुनु छ भने दुई बुद्ध उत्पत्ति हुनु पर्दैन, किन छुटकारा हुने त मार्गले हो नि त।
हजुर
राम्रो भगवानले सुनेको धर्मलाई बुझ्न सकेको भए मार्गलाई आचरण गरेर छुटकारा हुने हो। तर बुझ्नै नसकेपछि बुद्धको पनि केही लाग्दैन।
केही लाग्दैन,
10 बुद्ध उत्पत्ति भए पनि केही हुनेवाला छैन। भनेपछि भगवान बुद्धको धर्म चाहिँ स्वाभाविक धर्म रहेछ। दुःख सत्य, दुःखको कारण समुदय सत्य, दुःख निप्ने निरोध सत्य, त्यसलाई भनिन्छ निर्वाण, अनि निरोध सत्यको अन्तिम गराउने मार्ग सत्य। पाप गरेन भने त पुण्यको बाटो हो नि त, हो कि होइन?
हजुर हो भन्ने
त्यसमा चाहिँ अन्तिममा ठुलो चाहिँ ज्ञान हो। के हो?
ज्ञान हो भन्ने।
ज्ञान हो। र आज चाहिँ मैले त ट्याम कति भयो,
15 मिनट छ, अहिले 10-15।
कति भयो अहिले चाहिँ ट्याम 10-15, 15 मिनट चाहिँ छ, अलिकति कट्न पनि सक्ला नि।
हजुर भन्ने,
अब बल्ल मैले बुद्धको धेरै भन्नु बाँकी छ, काटेर छोड्दै अब होइन।
हजुर
अब भन्ने भन्यो भने उज्यालो हुन्छ। अब आफूले भन्न परेका कुराहरूलाई अब बल्ल भन्ने हो। अब 15-20 मिनट चाहिँ आत्ती आत्ती भन्ने हो, मेनलाई चाहिँ आत्ती आत्ती भन्ने हो, आफूले बनाएर ल्याएको धर्मदेशनालाई चाहिँ।
हजुर हजुर
आजको धर्मदेशनाको नाम के थियो? लाेककाे निम्ति भगवान बुद्धको प्रयास। जब भगवानले धर्मदेशना गर्दै जाँदाखेरि 20औं बर्खावास भएको थियो।
हजुर
20औं बर्खावास हुँदाखेरि भिक्षु सङ्घहरू पनि भए, भिक्षुणीहरू पनि धेरै भए। भगवानकै चेला देवदत्त एक प्रकारले भन्यो सालो पनि हो,
हजुर हजुर
अर्कोतिर हेर्ने हो भने मावला गाउँ मामाको छोरो पनि हो। फेरि आफ्नै आफ्नामा बिहा गर्ने चलन थियो तिनीहरूको चाहिँ।
हजुर हजुर
देवदत्त एक प्रकारले सालो पनि हो, अनि शासनमा चिवर लगाएर ध्यान पनि प्राप्त गर्यो, शक्तिहरू पनि बताउन सक्ने ध्यान प्राप्त गरिसक्यो।
हजुर
तर एक समयमा भगवान कौशम्बी नगरमा हुनुहुन्थ्यो। त्यतिखेर जनताहरूले आएर आनन्द कहाँ हुनुहुन्छ नि, आनन्द भन्तेजी भन्दै त्यसरी नाम सोध्दै, सारीपुत्र भन्तेजी कहाँ हुनुहुन्छ, जो भगवान तलका ज्ञानमा यता तक सारीपुत्र, उनलाई दोस्रो भगवान पनि भन्थे, धर्म सेनापति हैन। भगवानले धर्मदेशना गर्दै गरेको लहरमा गर्न सक्ने सारीपुत्रको ज्ञान।
हजुर
भगवानलाई धर्मदेशना गर्दा गर्दै भगवानको नि पूर्वजन्मका विपाकहरू थिए। एक जन्ममा लेवेदमा हुनुहुन्थ्यो हाम्रो भगवान बुद्ध, पारमीले गर्दा होला, डह्रो भएर होला, अर्का कम्मर भाँच्नु भएछ। के गर्नुभएछ? कम्मर भाँचिदिनु भएछ लेवेदमा हुँदाखेरि। त्यो विपाकले गर्दा अहिले भगवान हुँदाखेरि कम्मर चाहिँ भाँचिएन भगवानको, भगवान उनीहरूले भाँचिएर नि भएन होइन।
हजुर हजुर
तर धेरै ठुलो कर्म भए पनि चान्नी चुन्नी अकुशलहरूले पनि अझै आएर फल दिएको थियो। भगवान्लाई धर्मदेशना गर्दा गर्दै कम्मर दुख्थ्यो।
हजुर।
अनि भगवान्ले सारीपुत्रलाई धर्मदेशना गर भनेर भगवान्कै रफ्तारमा गर्न सक्ने सारीपुत्र।
हजुर।
अनि सारीपुत्र मोदगल्यान भन्तेजी, आनन्द भन्तेजी, काश्यप भन्तेजी, नामी नामी भन्तेजीहरूको नाम सोध्दै दानदाताहरूले आएर दर्शन गर्दै दान गर्थे। देवदत्तलाई चाहिँ कसैले पनि सोध्थेन, कसैले पनि पुछाइ गर्थेन, अनि उसलाई मान्ने व्यक्ति पनि थिएनन्। अनि देवदत्तको मनमा विचार एउटा उत्पन्न भयो। हुन त ऊ पनि ध्यान, लौकिक ध्यान प्राप्त गरेको छ, तर ज्ञान लोकोत्तर ज्ञान चाहिँ मिलेको छैन। लौकिक भनेको यो 31 भुवनमै यो ब्रह्मलोक जाने ध्यान चाहिँ उसमा भयो। ऊ मऱ्यो भने ब्रह्मलोक जान्छ, त्यतिखेरको चित्तले मर्ने हो भने चाहिँ ऊ ब्रह्मलोक पुग्न सक्छ।
हजुर।
ऊमा ध्यान प्राप्त गरिसक्यो। पठमा जान, दुटिया जान, टटिया जान, सरोठा जानु आउमेन भइसक्यो। तर पनि कसैले आएर नपुज्दाखेरि चाहिँ सत्य ज्ञान चाहिँ होइन, उसमा समाधिले एकाग्र भएको, मन एकाग्र भएको सही ज्ञान चाहिँ होइन। मन एकाग्र हुँदाखेरि त्यो एकाग्र मनले ब्रह्मलोक पुग्न सक्छ, त्यो एकाग्र मनले शक्तिहरू पनि खडा गर्न सक्छ। तर उसलाई कस्तो विचार भयो भन्दाखेरि भगवान बुद्धले चाहिँ मेरो विषयमा अरूसँग नराम्रो विषय भने नराम्रो कुरा काटेको हुनुपर्छ, त्यही भएर कसैले पनि मलाई पुछेन सोधेन भनेर भगवान बुद्धमा उसलाई नराम्रो मन उत्पन्न भयो।
हजुर।
अनि उसको मनमा के भयो भन्दाखेरि, सुन्नुहोस् है सुन्नुहोस्, अब चाहिँ पैसा धन सम्पत्ति धेरै भयो भने, लाभ लाभा भयो भने के हुन सक्छ भन्ने कुरातिर जाऊँ।
हजुर। हजुर।
देवदत्तले चाहिँ के विचार गर्यो, मैले पनि अब दानीदाताहरू खोज्न पर्यो, मेरा सेवक मलाई कोकोएर गर्ने ढेका ढेकामाहरू भने चाहिँ लाभ लाभा स्याहारा भने धन सम्पत्ति पनि भन्दा हुन्छ, प्रशस्तै अब चेलाहरू इत्यादि भौङ्काङ हो स्याहारा।
हजुर। हजुर। हजुर।
अनि उसले अब कसलाई चाहिँ सम्झाउने, सबै ठुला ठुला राजाहरूले अब गरिबलाई गएर सम्झाएर के फाइदा, धन सम्पत्ति चाहिएको उसलाई चाहिँ, अब उसलाई दर्शन गर्ने, उसलाई प्रशंसा, उसलाई मान्ने, सबैले गौरव गर्ने त्यस्तो चाहिएको उसलाई चाहिँ।
हजुर।
अनि सबैलाई, सबै ठुल्ठुला राजालाई हेर्दा सबैले भगवान बुद्धका चेला भइसकेका छन् राजाहरू।
हजुर।
अनि बिम्बिसार राजाका छोरा भर्खरका युवक कुमार राजकुमार अजातशत्रु नाम गरेका राजकुमार, तिनले भर्खरका युवक बुद्ध धर्म पनि सुनेका छैनन्, जानेका छैनन्, उनका पिता चाहिँ बुद्ध धर्म मानिसकेकै।
हजुर। हजुर।
उसलाई चाहिँ गएर मैले मेरो हातमा पार्न पर्यो भनेर त्यतिखेर त्यो एक्लै गएर आफ्नो शरीरमा 5वटा सर्पहरू बेरेर देवदत्त सुतिरहेको कमराभित्र गएर ठ्याक्कै देवदत्तको शरीरमाथि उम्मिन्छन्। अनि देवदत्त तर्सेनन् त, सरी देवदत्त जाँदाखेरि आज त शत्रु तर्सेनन् त, तर्से नि युवक राजकुमार अब त्यस्तो 5वटा सर्प घेरेर आएको शरीर देख्दाखेरि तर्से नि।
तर्से। तर्से भन्थे।
तर्सिँदाखेरि त अब डरायो। जब डराएपछि मान्छे जे गर्न पनि पुग्छ, ख्याल गर्नुहोस्। त्यही भएर भगवान्ले बयागटी अगडी टिया लेबा मलाई साने सान्डागटी, जब आफूलाई इच्छा भयो भने आफ्नो इच्छा मुताबिक त्यो मान्छे जे गर्न पनि तयार हुन्छ, हैन। सान्डागटी लोभा हैन, अनि सान्डागटी ढोतागटी रिसायो भने जे पनि गर्न पुग्छ त्यो व्यक्तिले। एरा आगडी टेया लेबा, आगडी भनेको अपाय जाने बाटोहरू, दुर्गति लाने बाटोहरू। छन्द इच्छालाई पनि अग्रसर नसार्नु रे, दोष गति दोषलाई पनि अग्रसर नराख्नु रे, भय डरले पनि नमान्नु रे। मसौफ्याने ढता फिट अचेमा बाटकुमा मसौफ्याने सान्डा टयाउठे सान्डा भने एकजनाको मात्र इच्छा हुँदाखेरि केही पनि निर्णय नगर्नु, त्यो निर्णय गल्ती पनि हुन सक्छ।
हजुर।
ढता गति सान्डा गति बया गति हैन, डराएर पनि केही पनि निर्णय नगर्नु रे क्या।
हजुर।
ए मैले यसरी भनेन नि भरे मेरो काम जान सक्छ भने अब वकिलहरूले त्यस्तै अब कोही कोही बेला पैसा पाएर है कि होइन, अनि लोभले पनि निर्णय नगर्नु, आगति टिया लेबा मलाई साने हो कि होइन।
हजुर। हजुर।
लोभको आधारमा पनि हैन, अनि कामगुणको आधारमा पनि, रिसको आधारमा पनि केही पनि निर्णय नगर्नु रे। अहिले त्यसरी डराएपछि त मान्छेहरू जे पनि गर्न तयार हुन्छ नि त। जब डरायो भने तपाईँ हामीले परम्परामा धेरै जस्तो डराएर मानेका छौँ,
हजुर। हजुर।
परम्परामा डराएर मानेका हौँ, हामीले धर्म त मानेका हौँ, तर डराएका हौँ, नमाने पार मलाई सराप्ने हुन् कि।
हजुर। हजुर।
पहिल्यैबाट आमा बाउले नै त्यहाँ नजाऊ कान काट्छन् भन्दै बसे, अब सानैबाट डर अघि हालिदिएपछि किन नडराउने त, हो कि होइन?
हो भन्दैछु।
डरले मानिएको हो क्या, जानेर मानेको पनि होइन, अन्धविश्वासले डरले मानेको हो नि।
हजुर। हजुर।
तपाईँ आमाले ज्ञानले मान्नुपर्छ धर्म भन्ने।
हजुर।
किन सत्य एउटो छ, त्यो एउटो के हो त्यसलाई त्यहाँसम्म जानु सक्नुपर्छ,
हजुर।
बुझ्नुभयो नि?
बुझ्यौँ भन्दै।
अनि जब देवदत्त त्यसरी शक्ति बताउँदाखेरि चाहिँ डराउँदाखेरि त तपाईँ को हो भन्दाखेरि ए राजकुमार नडराउ नडराउ, म त देवदत्त हो भन्दाखेरि, त्यसो भए तपाईँको रूप बताउनुहोस्, सही रूप बताउनुहोस् भन्दाखेरि देवदत्तको चिवर लगाएको रूप देखाउँछन्। अन्त उसको मनमा के भयो, ओहो देवदत्त बहुत शक्तिशाली रहेछन् भनेर सधैँ 500 जनासँग अब राजकुमार हुन् होइन, धनी मानिस छन्, अनि त देवदत्तलाई गुरु मान्न थाले। अनि त देवदत्तको त भौकान्त अब के भन्ने, लापलावा भन्छ नि, आमिष वस्तु त भन्नै पर्दैन, दिनको 500 जनालाई खान पुग्ने भन्छ त उसमा चेलाहरू पनि भएर आउन थाले, ओहो राजकुमारले मानेका गुरु भनेर नाम बढ्न थाल्यो।
हजुर।
जब त्यसरी नाम पनि बढ्दै गयो, हुन त पैसा त समात्ने थिएनन् त्यतिखेर, पैसा समात्ने थिएनन् त्यतिखेर होइन, तर पनि बाहिर वस्तुहरू धेरै हुँदै जाँदा होइन, राजकुमारले मान्दै जाँदाखेरि त राजाका गुरु भन्दाखेरि जब त्यो वस्तुहरूमा आमिष दान भन्छ नि, बाहिरका सामानहरूमा
हजुर। हजुर।
घमण्ड चढ्दै आउँदाखेरि बिर्से आस्ते आस्ते क्लेशहरू घुस्दै आयो।
हजुर।
क्लेशहरू घुस्दै आउँदाखेरि त उसको मनमा के उत्पत्ति भयो भन्दाखेरि अब मैले सबै सङ्घलाई राज्य गर्छु, भगवान्लाई ढुक्क बस्नुहोस् भन्छु र सबै सङ्घलाई राज्य गर्छु रे। के गर्छु रे?
सबैसँग लगायो।
अधिपति गर्छु ताङ्गाको उजाउमा भन्दाखेरि त उसको जो ध्यान थियो नि त्यो सबै हराएर गयो।
हजुर। हजुर।
सोतापन्न, सकृगामी, अनागामी, अरहन्त भन्ने यिनी ज्ञान चाहिँ नहराउने धर्म।
हजुर।
टिच्चा निर्वाणको ढोका सट्टै खोलिदिन्छ सोतापन्नले, अपायको ढोका टक्कै बन्द गरिदिने चाहिँ सोतापन्नको शक्ति। सोतापन्न ज्ञानको शक्ति चाहिँ निर्वाणको ढोका खोल्यो, अपायको ढोका सदाको लागि बन्द भएर आठौँ जन्म छैन, सातौँ जन्म चाहिँ अन्तिम हो। स्ट्रिम एन्टर भन्छ त्यसलाई चाहिँ। स्ट्रिम एन्टर भनेको येसी त्वाबी तुवा लाम्पो याउ त्वाबी। सोतापन्न भनेको के हो भन्दाखेरि सही बाटोमा चाहिँ पुग्यो।
हजुर।
अब स्ट्रिम एन्टर भनेको येसी त केतो सिनेर येपमा याउ त्वाबी तो चाहिँ तमौडियाको याउडमा तो चाहिँ मेकिङ सिबान्टी हुँदा तमौडियामा तो जाँदाखेरि आखिरीमा अन्तिममा निर्वाण भन्ने महासमुद्रमा पुग्दछ।
हजुर।
त्यसलाई भन्छ सोतापन्न ज्ञान। तर यता देवदत्तले मिलेको चाहिँ लौकिक ध्यान हो नि त,
हजुर।
त्यसलाई ध्यान भन्छ पालीमा। त्यो हरायो। जब सङ्घलाई राज्य गर्छु भनेको त्यो सारीपुत्रहरू जस्ता उत्तम व्यक्तिहरूको अधिपति हुन्छु भन्ने बित्तिकै त उसको ध्यान हरायो। मोदगल्यान भन्तेका चेला देवदत्तलाई थाहा, देवतालाई थाहा भयो। देवदत्त थाहा हुँदा मोदगल्यान भन्तेलाई आएर भन्नुहुन्छ, ल मोदगल्यान भन्तेले भगवान्लाई भन्नुहुन्छ। अनि भगवान्ले के भन्नुहुन्छ, चुप्प लाएर बस, अलि दिनमा सत्य आफै प्रकट भएर आउँछ।
हजुर।
अब देवदत्त चाहिँ धन सम्पत्तिको पछि लाग्नु चाहिँ उसको कल्याण हुनेतिर होइन, उसको सौयौमु भन्छ के अरे नेपालीमा भन्यो भने हान्ती, हान्ती हुने बाटोतिर गयो। सही ध्यानलाई ध्यान गर्न छोडेर धन सम्पत्तिको पछि लाग्यो।
हजुर।
डरलाग्दो त डरलाग्दो छ नि।
डरलाग्दो छ भन्दै।
देवदत्तलाई हेर्नुहोस् न, मिलेको ध्यान पनि हरायो। गर्दा गर्दा सङ्घलाई राज्य गर्छु भने आफू छ रित्तो भाँडो, लौकिक ध्यान मात्रै छ।
हजुर।
उहाँ लोकोत्तर अरहन्त ज्ञान प्राप्त गरेर भगवान्ले सेनापति राखिसक्नुभएको छ, अग्रश्रावक दिइसक्नु भएको व्यक्तिहरूलाई म अग्रसर गर्छु। अनि त एक दिन त भगवान् बुद्धसँग गएर, भगवान् तपाईँ पनि अब बुढो हुन थाल्नुभयो, तपाईँ ढुक्क बस्नुहोस्, केही चिन्ता नगर्नु, सङ्घलाई मैले अग्रसर गर्छु। भगवान्ले देवदत्त हुँदैन, देवदत्त हुँदैन तिनचोटि भन्दा पनि होइन भगवान्, म तपाईँ ढुक्क बस्नु, म सङ्घहरूलाई राम्रोसँग मैले अधिपति गर्छु भन्दाखेरि भगवान्ले त्यतिखेर भगवान् बुद्धहरूले पनि कोही कोही बेला प्याच्च भन्न पऱ्यो भने भनिदिनुहुन्छ नि,
हजुर।
बुझ्नुभयो नि? जो जग्गामा भगवान् बुद्धले देवदत्तलाई के भनिदिनु भएको छ थाहा छ?
हजुर। हजुर।
ए देवदत्त, सारीपुत्र मुद्गल्यान जस्ता व्यक्तिलाई त मैले आना लोएर गरेको छैन। आना भन्न पऱ्यो नि तपाईँले बुझ्ने शब्दमा आउने होइन, आना म लोइदिउँ, तिमी जस्तो अर्काले थुकेको च्याट्ने जस्तो भएको हैन, अर्काले थुकेकोलाई च्याट्ने जस्तो भइएको रित्तो भाँडो केही नभएकोलाई चाहिँ मैले कसरी दिन सक्छु?
हजुर।
सम्पूर्ण आना, तिमी ढुक्क बस, यो काममा तिमी अग्रसर नगर भन्दाखेरि उसलाई पूर्वजन्ममा राखेको इख खुलेर आयो बाटो। जब अकुशलको बाटो खुलेर आउँछ नि, उसलाई त बाटो पो खुल्यो, उसको अकुशलको बाटो सुरु भयो दुर्गतिको। अनि त ठुलो भगवानमा इख राख्यो, इख राख्यो, भगवानले उसको मनको कुरा बुझिहाल्नु भयो।
हजुर।
अब पहिले नै थाहा थियो भगवानलाई, पहिले यो व्यक्ति चिवर नलगाएको भए यसले धेरै हान्ती गर्छ प्राणीहरूलाई भन्ने थाहा भएर नै भगवानले चिवर लगाइदिनु भएको। तर म भगवानलाई जति नै हान्ती गर्न कोसिस गरे पनि उसले भगवानहरूलाई त बुद्धानम जीवित सनातस केनसी अन्तराय कातुम, बुद्धानम सम्मा सम्बुद्ध भगवानहरूलाई ना केनसी कसैले नै अन्तराय कादुम, अन्तराय भन्ने विघ्न बाधा पुर्याउन सक्दैन। भगवान बुद्धको मनलाई कसैले पनि हैन, अब आउँछ नि बोक्सी लगाएर भगवानको मनलाई बदलिदिन्छु, भगवानलाई मनी लगाएर एकोरो बनाइदिन्छु, पागल बनाइदिन्छु भनेर कसैले पनि 31 भन ना तस्स केनसी अन्तराय कादुम, कसैले पनि आन्डरे मप्युलो नाइ म्यासभ्याउ, कसैले पनि सक्दैन। न त अब ब्रह्मजीहरू जस्ता शक्तिशाली व्यक्तिहरू त भगवान बुद्धको 6 रश्मि ज्योति अघि आउँदा उनीहरूको ज्योति हराएर जान्छ। अलग्गैमा 10,000 चक्रलोकलाई उज्यालो पार्न सक्ने ब्रह्महरू तक पनि भगवानको 6 रश्मि ज्योतिभित्र आउँदाखेरि अटोमेटिक उनीहरूको त्यो उज्यालो हराएर जान्छ। त्यही भएर भगवान बुद्धलाई कसैले पनि बाधा गर्न सक्दैन भन्ने भगवानलाई पहिला थाहा भएको थियो र लगाइदिनु भएको। 20 वर्षवास पनि भएको थियो जब देवदत्तमा अकुशल नराम्रा चित्तहरू उत्पन्न भयो र आखिरीमा त के गर्न थाल्यो, अब उसका पनि राजकुमारले मान्न थाले। अब राजकुमारलाई पनि शक्ति देखाएको छ नि त, शक्ति देखाएकोले गर्दाखेरि राजकुमारलाई पनि कस्तो विश्वास भयो कि ए देवदत्तले जे भने नि जे गरे पनि सबै सही छ, त्यस्तो पो विचार छ।
हजुर।
अनि त के भन्छन् राजकुमारलाई, तिमीले पिता मार, म भगवानलाई मारेर सङ्घलाई राज्य गर्छु। अनि अनेक प्रयास गर्छन्, म छोटकरीमा जान्छु। भगवानलाई मार्नको लागि पहिला स्वरूप 30 जना बलवान बाण खेलाउन सक्ने, बाणमा अति सिपालु भएका 30 जना, 32 जना, कतिजना?
32 जना।
32 जनालाई पहिलो एकजनालाई बोलाउँछ, राजासँग माग्छन्। राजाले जे मागे नि दिएका छन्, किन राजाले पनि आफ्नो पितालाई मारेर देवदत्तको भौतामा लागेर पितालाई मारे। त्यो अति राम्रो देशना छ, यसलाई त तपाईँहरूले सुन्नु पनि भएको छ के अरे, तर भन्ने हो भने चाहिँ बहुत राम्रो छ मसिनो। मैले चाहिँ आज चाहिँ तुयौमा च्याउ प्याउ छैन, भगवान् बुद्धको परिश्रमलाई पनि यहाँ आउँदैछ होइन।
हजुर। हजुर।
तर भगवान्ले त्यतिखेर देवदत्तको कुरा बुझ्ने बित्तिकै अब देवदत्तले नराम्रो काम गर्छ है भन्ने कुरा थाहा हुने बित्तिकै सारीपुत्र र सङ्घहरूलाई बोलाएर जाऊ नगरमा गएर प्रकाशनीय उब्रेर उठाउलाई भगवान् बुद्धले के हो उब्रे, तपाईँ हाम्रो कुराले बुझ्ने हो भने पकातनिया कहाँ प्रकाशनीय भनेको भन्ने हो भने अब हामीले भन्ने इन्फर्मेसन भन्छ नि होइन, अनाउन्स चौङ्या ठाउँलाई सङ्घहरूलाई गर नगरको बिचमा गर जाउ भन सारीपुत्रलाई, देवदत्त आजबाट देवदत्तले गरिएका हर कुराहरू सङ्घलाई, भगवान् बुद्ध र सङ्घलाई केही पनि मतलब छैन।
हजुर।
तपाईहरूको कम्पनीमा पनि काम गर्ने व्यक्ति एउटा मान्छे नराम्रो भयो भने तपाईँहरूले पनि त्यसलाई के गर्नुहुन्छ, उसले गरेको हाम्रो कम्पनीसँग मतलब छैन, नभए त कम्पनीलाई नै के हुन्छ अरे तयासोय खायामा।
मतलब छैन, हान्ती हुन्छ। हजुर।
बुद्धको पनि त एउटा होइन सङ्घ छ नि त, हो कि होइन? त्यो सङ्घको तयासोय खायामा भगवान्लाई थाहा भएर भगवान्ले पहिले स्वरूप नै प्रकाशनीयन गरिदिनुहुन्छ।
हो। हजुर।
अनि देवदत्तको भौतामा लागेर राजाले आफ्नो पितालाई मार्न खोज्छन्। मार्न खोज्दाखेरि आज त शत्रुलाई, राजकुमार आज त शत्रुलाई सेनाहरूले छोप्छन्। राजाले किन मलाई मार्न खोजेका भन्दाखेरि मलाई राज्य चाहिएर। कसले मार्न लगाएको भन्दा देवदत्तले मार्न लगाएको। त्यतिखेर मन्त्रीहरूले देवदत्तलाई नि मार्नुपर्छ, सङ्घहरूलाई नि मार्नुपर्छ, राजकुमारलाई नि मार्नुपर्छ।
हजुर।
एक ग्रुपले चाहिँ भन्छन् होइन देवदत्तलाई मात्र मार्नुपर्छ, देवदत्त र राजकुमारलाई। फेरि अर्को ग्रुपले भन्यो होइन होइन, राजाले जे भन्छन् तै मान्नुपर्छ भनेर राजासँग लिएर जान्छन् राजकुमारलाई। राजाले चाहिँ आफ्नो छोरा अति माया भएको छोरा त डङ्गै थिए, अब प्रिय छोरा हुन्छ नि त, सबैमा पनि एउटा चाहिँ प्रिय हुन्छ अरे जुनै बाउ आमाको पनि नि।
हजुर।
धेरै जस्ता चाहिँ मूर्ख छोराछोरीलाई नै माआमाले माया गर्ने स्वाभाविक नै हो। थाहा छ यो राजकुमार जन्मिँदाखेरि आज त शत्रु जन्मिनुभन्दा पहिला माताले नै गर्भमा हुँदाखेरि नराम्रो सपना देखेकी हुन्, राजाको खुन खान मन लागेको सपना।
हजुर।
अनि त्यो ज्योतिषलाई पढाउँदाखेरि त बाउलाई मार्ने छोरा हो भन्दा, तर पनि जन्मिने बित्तिकै माया बस्यो, माया बसेर मारेनन्, पछि साँच्ची नै मार्न पुग्यो। अति दुःख दिएर मारेको छ, इतिहास लामो छ। तर भगवान्ले हेर्नुहोस् त देवदत्तका पहिल्यै कुराहरू जानिएर पहिल्यै प्रकाशनीय उब्रे ठाउँलाई बिटेको देवदत्तलाई सँगसँग केही मतलब छैन। अनि हात्तीले मार्न खोज्छ, हात्ती मूर्ख हात्ती लगाएर मार्न खोज्छ, भगवान्ले मूर्ख हात्तीलाई पनि धर्म सुनाएर सही आफ्नो चेला बनाउँछ। देवदत्तले स्वयं आफै गिद्धकुटी पर्वतबाट ढुङ्गा गुर्काउँदाखेरि भगवान बुद्धलाई चोइटाले लागेर भगवानको औँला सुनिन्छ नि, तिनी चाहिँ इतिहास भनौँ। तर यहाँ मैले विशेष के भन्न खोजेको थिएँ भन्दाखेरि हेर्नुहोस्, अब देवदत्त ध्यान पाएको व्यक्ति पनि जब नराम्रो विचार चाहिँ सुरु भएर आएको थियो, अन्तिममा देवदत्त चाहिँ खुन वाक्छ।
हजुर।
के गर्छ?
कुन भाग छ?
ताङ्गा खोइलाइदा कलिला कलिला सङ्घहरूलाई अन्तिममा कसो गर्दा पनि हुँदैन र अब भगवान बुद्धलाई पाँचवटा कुरा बिन्ती चढाउन पर्यो, बुद्धले मान्दैनन् यो कुरा। अनि त्यतिखेर मैले चाहिँ ज्ञान नभएका कलिला कलिला ज्ञान भएका भिक्षुहरूलाई छुट्याएर आफ्नो अलग्गै खडा गर्छु भन्ने विचारले भगवान्सँग गएर पाँचवटा कुरा आज्ञा माग्छन्। कतिवटा कुरा?
पाँचवटा कुरा।
भगवान बुद्धसँग गएर हे भगवान, अब भगवान त भन्नै पर्यो हो कि होइन, भित्र त चित्त त बुझेको छैन।
हजुर। हजुर।
भगवान सबै भिक्षुहरू चाहिँ दुतङ्ग पालन गरेर नगरमा बस्न हुँदैन, जङ्गलमा मात्रै बस्नको लागि एउटा नियम लगाउनुहोस् भगवान।
हजुर।
किन? दानीदाताहरू धेरैले श्रद्धा गर्छन् जङ्गलमा बस्नको लागि, नगरमा नबस्ने, टोमा नियामे एउटा आज्ञा मागे।
हजुर।
दोस्रो कुरा, भिक्षुहरूले दानीदाताहरूले घरमा निमन्त्रण गरेर नजाने, आफै दान भिक्षाटन गरेर लिने, दोस्रो कुरा। तेस्रो कुरा, दानीदाताहरूले दिएको चिवरहरूलाई दान नलिने, अर्काले फ्यालेको बाटामा फ्यालेका कात्राहरू भए, मरेका लासमा ओढाएका कात्राहरू फ्यालेका हुन्छन् नि, तिनीहरूलाई लिएर पंशकुल चिवर भन्छ।
हजुर।
के चिवर भन्छ?
वंशकुल चिवार।
तिनीहरूलाई टिपेर सिलाएर लगाउने।
हजुर।
अनि त्यो चाहिँ तेस्रो। चौथो चाहिँ बिहारमा नबस्ने अरे। फेरि जङ्गलमा अघि नम्बर 1मा चाहिँ जङ्गलमै बस्ने, त्यही माथि अहिले 4मा त के आयो कि बिहारमा नबसी रुख मुनि बस्ने अरे। के मुनि बस्ने भनेपछि च्याउमा सिबाने नियम भयो, जङ्गलमा नि बस्नु पर्यो, त्यसैमाथि वृक्ष मुनि बिहार बनाउन भएन।
रुख मुनि बस्ने। हजुर।
अनि नम्बर 5, माछा मासु नखाने। के गर्ने रे?
माछा मासु नखाने।
माछा मासु नखाने, केवल जमिनबाट निस्केका हरिया परिया मात्रै खाने।
हजुर।
भगवानलाई यिनी 5वटा माग्छन्। किन मागेको थाहा छ? जो सत्यबाट अलग छ उसलाई पनि थाहा छ, उसले पनि 20 वर्षसम्म भगवान बुद्धको धर्म सुनेको हो।
हजुर।
देवदत्त त्यति कमजोर त होइन, तर नराम्रो दुष्ट चित्त चाहिँ अग्रसर आउँदाखेरि सबै हान्ती हुँदै जाने हो नि त।
होइन। हजुर।
दुष्ट चित्त चाहिँ अग्रसर आयो भने हाम्रो जिन्दगी सबै बेकार पार्ने चाहिँ क्रोध चित्त, अकुशलको बाटो खुलेर आएपछि बहुत डरलाग्दो हुन्छ। तपाईँहरू पनि त्यस्तो चाहिँ नहोस्।
हजुर।
आफ्नो गल्तीहरू छ भने छिट्टै झार्नुहोस्, होइन?
हजुर।
पैसामा घमण्ड छ भने झट्टै झारिहाल्नुहोस्।
हजुर भन्नु।
यिनी सबै एकैछिनको, यी पैसामा भएका सुख त, पैसामा उम्लेर भएको सुख, यो अभिमान त नि, यो सुख भनौँ पहिला सुरु, अभिमान त आइहाल्छ होइन।
हजुर। हजुर।
यो पैसामा रमाउने सुख त तपाईँहरूले सोच्नु होला बहुत राम्रो सुख, तर भगवान्ले त उपमा दिनुभएको छ। लाग्ने धार भएको एउटा छुरामा त्यो धारमा एक महको थोप्ला छ अरे।
हजुर।
महको थोप्ला कति छ?
एक महको।
एक थोप्ला मात्रै छ। अति लाग्ने धार भइएको दाउ छ अरे, महको थोप्ला चाहिँ एक थोप्ला मात्रै छ।
हजुर। हजुर।
तर नजानिएको मूर्खले चाहिँ रे महमा तानिँदाखेरि त्यो महलाई गएर चाट्न पुग्छ अरे। के गर्न पुग्छ?
चाट्न पुग्छ।
चाट्दाखेरि जिउरो चाहिँ दुई टुक्रा हुन्छ, दुई टुक्रा होइन दुई फ्याक नछ्याम भन्छ नि।
हजुर। हजुर।
दुःख कस्तो भोग्न पर्यो होला, कस्तो दुःख भयो होला।
ठुलो दुःख,
एक थोप्ला मोहले गर्दाखेरि कत्रो ठुलो दुःख आयो।
ठुलो दुःख आयो भन्दै।
मोहको त एक थोप्लाको रसको मोहको स्वाद मात्रै थियो, त्यो सुख त एक थोप्ला मोह मात्रै थियो।
हजुर। हजुर।
बाँकी रहेको दुई जिउरो दुई फ्याक पर्न परेको दुःख त त्यो मह एक थोप्ला चाटेको स्वादको सामुमा त तुलना गर्ने हो भने त त्यो दुःख त कत्रो ठुलो दुःख भयो कि भएन?
भयो भन्दैछु।
भयो। तर पनि रे मूर्खहरूले चाहिँ रे त्यो दुःखलाई देख्न सक्दैनन् रे।
हजुर।
मूर्खहरूले चाहिँ त्यही एक थोप्ला महलाई नै असली सुख हो भन्ने सोचेका हुन्छन् रे मूर्खहरूले।
हजुर।
है को मूर्ख हो म चाहिँ जान्दिनँ है, यो चाहिँ धर्म नियममा चाहिँ मूर्खहरूको अङ्ग चाहिँ त्यस्तो हुन्छ।
हजुर। हजुर।
विद्वानहरूले चाहिँ त्यो दुःखलाई जानेका हुन्छन्। त्यो मह जति सुख, सुख भन्ने चाहिँ त्यो मह जति मात्रै हो, बाँकी रहेको दुःख चाहिँ त्यति धेरै छ भनेर जानेका हुन्छन् रे। देवदत्तले यो पाँचवटा माग्दाखेरि भगवान्ले, देवदत्त यो शासन लम्बा चिरसकालसम्म जाने कुरा पनि होइन, तिमीले भनेको पाँचवटा कुरा देखावटीको लागि मात्रै हो।
हजुर।
म भगवान्ले सही मध्यम बाटो खडा गरिसके, शासन खडा गरिसके।
हजुर।
जङ्गलमा बस्न मलाका जङ्गलमा बस्छन्, नगरमा बस्न मलाका नगरमा बस्छन्, किनकि पाप त मनमा हुन्छ नि त।
हजुर। हजुर भन्दैछु।
जङ्गलमा बसिएर एकजना उपासिकालाई सोचिराखेर हो हुन्छ त?
हुँदैन भन्दैछु।
बुटो तल बसिरहेको छु हैन, घरतिर सोचेको छ मेरो आमा, मेरो दाजु, मेरो परिवार, मेरी पहिलाकी प्यारी भनेर सोचेको छ।
हजुर।
यहाँ चाहिँ जङ्गलमा चाहिँ ध्यान त बसेको छ, तर मन भने बाहिर पुगेको छ भने ध्यान हो त?
तर होइन भन्दैछु।
ध्यान होइन नि, त्यसलाई ध्यान भन्दैन, त्यो त देखावटी भयो। के भयो?
देखावटी भयो।
देखावटीको ध्यान त भयो, तर असली ध्यान हो त होइन, असली आचरण होइन।
होइन भन्दैछु।
अहिले देवदत्त भन्नुभयो जङ्गलमा बस्न मलाका बस्छन्, नगरमा बस्न मलाका बस्छन्, भिक्षाटन गरेर खान मलाकाले भिक्षाटन गरेर खान्छन्, होइन भने अर्काले निमन्त्रण गरे पनि जान सक्छन्,
हजुर।
पंचकुल चिवर पनि लाउन सक्छन्, दानी दाताले दान दिएको लाउन पनि सक्छन्,
हजुर।
रुखमुनि बस्न मलाका पनि बस्छन्, बिहारमा बस्न मलाका नि बस्छन्।
हजुर।
तिनटा कारणबाट जोगिएको मासु चाहिँ खान सक्छन्। कतिवटा कारण?
तिनवटा कारण भन्दैछु।
तिनटा कारण। त्यो एउटा चाहिँ नबुझ्दाखेरि गडबड आछ,
हजुर।
यो चाहिँ पुरै ठुलो गडबड आयो, अरू चाहिँ त्यति गडबड आएन। यो चाहिँ आफ्नै परम्परामा यो छापा गढेको छ नि त, किन दोष कसैको पनि होइन, विवेक गर्न सक्ने ज्ञान नभएको।
छ भन्दैछु। हजुर भन्दैछु। हजुर भन्दैछु। हजुर।
तम्मे तसी मकोइन होइन,
हजुर।
पाणति पाता भन्नेलाई अर्थ नजान्दाखेरि यो गाह्रो भएको।
हजुर।
पाणति पाता प्राण हिंसा गर्न हुँदैन।
हजुर।
कतिले भन्छन् नि, धेरै जस्तो हिन्दू धर्ममा मात्रै पनि होइन, यो युरोपियन देशतिर पनि यो धेरै यो ततलुवाडा रहेछ।
हजुर।
धेरैले सोधे, why the Buddhist is the explain the four loving kindness, होइन, फर लभिङ काइन्डनेस मैत्री करुणा मुदिता उपेक्षा हुनुपर्छ भन्छन् रे फेरि बुद्ध धर्मकाले।
हजुर।
But they eat their self the meat. तिनीहरूले आफै मासु खान्छन्, तिनीहरूले आफै नै मैत्री करुणा मुदिताको बाटो बताउँछन्। कसरी हुन सक्छ?
हजुर।
हेर्नुहोस् है, त्यहाँ गडबड आयो। त्यो बिचमा एउटा ज्ञान चाहिँ बुझ्नुपर्ने छ। भगवान्ले भन्नुभयो, हे देवदत्त, तिनवटा कारणबाट जोगिएको मासु चाहिँ खान सक्छन्।
हजुर।
ती तिनवटा चाहिँ के हो भन्दाखेरि, नम्बर 1, मेरो लागि भनिएर काटिएको भनेर कानले सुन्नु, चाँछिन चाँदा भन्छ, न टोक तडे भन्ने चाहिँ कानले सुन्यो भने खान हुँदैन।
हजुर। हजुर। हजुर।
एउटा कुरा मेरो लागि भनेर है, मेरो लागि भनेर भने चाहिँ सुनेर खायो भने चाहिँ अकुशल हुन्छ।
हजुर। हजुर।
अनि मिहेन्दा आफ्नै आँखाले देखिएर
हजुर।
सुनेर पनि मेरो लागि भनेर काटेको पनि खान हुँदैन, आफ्नै आँखाको सामु आफ्नो लागि भनेर आफ्नो नाम निम्ति काटिएको मासु पनि खान हुँदैन।
हुँदैन।
हेर्नुहोस् है।
हजुर।
अनि चौथो, तेस्रो, आफ्नो लागि भनेर मनमा शङ्का भयो, ती विषय ङा अटो खौडा सोरा ती विषयमा साह्रो नै मेरै लागि नै हो यो चाहिँ, सिङ्गो बाख्रो नै मेरै लागि ढलाएको भनेर चाहिँ नखानु, त्यही शङ्काले पनि अपाय लान्छ फेरि।
हजुर। हजुर। हजुर।
किन शङ्का भनेको विचिकित्सा, विचिकित्सालाई भगवान्ले यो अभिधर्ममा अकुशलमा हाल्नुभएको छ। विचिकित्सा भनेको आकुदो सेटतै, के सेटतै?
हजुर। हजुर। आकुदो सेतते।
आकुदो सेटतै, आकुदो फिर्द जाउँ, त्यसले पनि अपाय लान सक्छ।
हजुर।
किन बुद्धले धेरै ज्ञानले देखिसक्नु भएको छ। एउटा इन्डियालाई मात्रै हेरेर हुँदैन, हुन्छ त?
हजुर भन्दैछु। हुँदैन भन्दैछु।
कुनै देशमा त मासु मात्रै खानुपर्ने देश छ कि छैन अहिले?
छ भन्दैछु।
अब त्यस्तो देशमा चाहिँ एकजना भिक्षु गए पार कसो गर्ने? तिनीहरूको त खाने आहार त त्यही छ नि त।
दुःख हजुर।
अब त्यहाँ पुग्यो भने त चाँदा मिन्दा जे भए पनि खानै पर्ने हुन्छ आखिरीमा।
हजुर।
तिनीहरूले दान गरे पर त फेरि आफ्नो सानो घेराभित्र बसेर आफ्नो आयु लिएर पुरै मैले विश्वलाई चिने भन्ने चाहिँ नगर्नुहोस् नै।
हजुर।
भगवान् बुद्धले त सबै लोकलाई हेरिएर अकुशलबाट पनि जोगिने, सबैलाई पनि, सब भगवान्लाई थाहा छ कि मूर्खहरूलाई कसरी पनि सही बाटोमा ल्याउन सकिँदैन।
हजुर। हजुर। सकिँदैन।
सही बाटोमा आउनको लागि चाहिँ एक, आफूले स्वयं काट्न हुँदैन, कायाकर्म भन्छ आफूले स्वयं काटेको, आफैले स्वयं काटेकोलाई कायाकर्म भन्छ।
हजुर भन्नु। हजुर।
वचनले काट्न लगाएकोलाई वचन कर्म भन्छ।
हजुर।
मनले चाहिँ अब एउटा बाख्रो काटेको छैन, पाणति पात भनेको प्राणलाई भनेको छ, मासुलाई भनेको छैन, मासु पात भन्नुभएको छैन। Meat and life is the we should separate.
हजुर।
Meat and life, बवा ने अता,
हजुर।
बवा गा तता अता गा तता, बवा मसिरा अछेमा अता। दा यसलाई इङ्ग्लिसमा त के भन्छ, म्यामामै भनौँ तम्मे, फर्सीको मुन्टा जस्तो भयो त चाहिँ।
हजुर।
सिनो पनि भनिन्छ, फर्सीको मुन्टा पनि सिनो, मासु पनि सिनो, आलु पनि सिनो। खान जानेन भने आलु खाएर नरक जान्छ। फेरि
हजुर।
खान जानेन भने चाहिँ आलु खाएर पनि कस्तो स्वादिलो भनेर चाहिँ फेरि तान्ने भन्छ, तान्नेको अरू हो कि टणहा हो?
नरक गइन्छ भन्दैछु। तनाव हो भन्दैछु।
टणहा हो फेरि। हेर्नुहोस् है, फेरि तत्तालु खाछु भन्छ, हर कुरा कुनै तत्तालु छैन।
हजुर।
फेरि आफूलाई आफै मिलु भन्छन् कोही कोहीले।
हजुर।
भगवानको चार धातुले के लाउने, धातुबाट के लाउने भने मिलु मिसिरह त्यहाँ। परमार्थ धर्ममा जाने भने केही पनि मिलु आउँदैन।
हजुर।
पृथ्वी आप तेज वायु, तेज भनेको तातो हो कि होइन?
हजुर।
आगोको पनि तातो स्वभाव, चिसो तातो चाहिँ यसलाई भनिन्छ तेज धातु। के धातु?
तेज धातु।
तातो पनि चिसो पनि तेज धातु हो।
हजुर।
भन्दाखेरि चार धातुबाट हेर्दा केही पनि मिल्नु पनि छैनन् आज संसारमा कोही पनि।
हजुर।
तातालुबाट हेर्ने हो भने पर पनि तत् अत्ता सोरा भागो प्यौराले, अत्ता सोरा भागो प्यौराले, अत्ता नै अत्ते कोही कोही पिया पिया तिए यो दृष्टि हटेर जान्छ, नभए चाहिँ त्यो दृष्टि नै अघि आउने हो।
हजुर। हजुर।
अब मासु नै खायो भने काँडी चाहिँ भित्र शुद्ध हुन्छ। अब तर त्यो एउटा कुरा छ है, फिजिकललाई मानेका व्यक्तिले चाहिँ लिन्छन्। अब उनीहरूको विचारमा के छ, मासु खाएपछि भित्र ढुस्स हुन्छ, दुर्गन्ध हुन्छ, पाप भन्ने शरीरमा हुन्छ।
हजुर।
भगवान्ले भन्नुहुन्छ पाप भन्ने मनमा हुन्छ, पाप भन्ने मन भन्ने पहिल्यै थिएन, कारण जुटेर नै उत्पत्ति हुन्छ, उतिखेरै बिग्रिन्छ।
हजुर। मनमा आउँछ। हजुर।
मन पनि पहिल्यै थिएन। फेरि भगवान्को बुद्धको ज्ञानमा चाहिँ मन पनि पहिल्यै थिएन, कारण जुटेर नै उत्पत्ति भइरहेछ, कर्मले नै मन नयाँ नयाँ मन खडा गरिरहेको छ।
हजुर। हजुर।
भन्दाखेरि मनलाई पनि मसिनोसँग जान्नुभयो र मन पनि अटल छैन भन्ने जान्नुभयो।
हजुर।
जति जतिखेर उत्पत्ति हुने मनलाई चाहिँ अकुशल मन हो भनेर जान्दछ, त्यो अकुशल मनलाई हटाउँछ, त्यतिखेर त्यो पापबाट अलग छ। मङ्गलबारको दिन मङ्गल जाँदैमा मङ्गल हुने चाहिँ होइन नि। फेरि भगवान्ले मङ्गललाई के भन्नुभएको छ, मेरो देशना अलि लामो भयो, अलिकति चाहिँ तिखान्डे गर्नुहोस् है ल, तर बोत राम्रो छ, अन्तिम दिन पनि हो।
हजुर भन्दै। हजुर भन्दैछु। हजुर।
अब अन्तिम टुङ्ग्याउँछु, हुन त म पनि थाकेँ, तपाईँहरू झन् थाक्नु होला है, किन बसेर नि निन्द्रा पनि लाग्यो, सुन्नेलाई त आनन्द आउँछ अरे नि त, निन्द्रा लाग्छ अरे नि त।
थाके छैन भन्दैछु।
थाक्ने यता भन्नेलाई चाहिँ आयौँ साइडले गर्दाखेरि त्यो थाहा हुँदैन अरे।
हजुर भन्दै।
तपाईँहरूलाई त कम्मर पनि दुख्न थाल्यो होला है, कतिखेर पुङ्गीले भ्याउँछन् र घर जाम्ला भन्ने त भएको छैन होला नि।
दुखे छैन भन्दैछु। भएको छैन भन्दैछु।
तर बल्ल बल्ल मिलेको मौका एकैछिन चाहिँ तपाईँहरू तिखान्ने गरिदिनुहोस्, म पनि अब टुङ्ग्याउँछु।
हजुर। हजुर।
भगवान्ले चाहिँ मूर्खको सङ्गत गर्नु पनि अमङ्गल, असेवना च बालनम पण्डितानं च सेवनम पूजा च पूजानेयनम एतम मङ्गलम उत्तमम।
हजुर।
हे भिक्षुहरू, मूर्खहरूको सङ्गत गर्नु पनि अमङ्गल हो, हैन?
हजुर भन्दै।
पण्डितानं च सेवनम, विद्वान व्यक्तिहरूको सङ्गत गर्नु पनि मङ्गल हो।
हजुर भन्दै।
पूजा गर्न योग्य भइएका माता पिता गुरु आचार्य भगवान धर्म सङ्घ भन्ने पञ्च अनन्त गुणले परिपूर्ण भइएका आफूभन्दा ठुला मानिस, आफूभन्दा शीलवान व्यक्तिहरूलाई पूजा गर्न योग्य भएका व्यक्तिलाई पूजा गर्नु पनि उत्तम मङ्गल हो।
हजुर भन्दै।
त्यसरी आउँछ नि त मङ्गल त।
हजुर।
मङ्गलबार भनेर मङ्गलतिर गएर अर्कालाई चाहिँ हुँदैन नहुँदो चिताएर होइन, त्यत्तिकै होस नभइकन बडबडाएर मङ्गल हुँदैन नि, ख्याल गर्नुहोस् होइन।
हजुर। हजुर भन्दै।
होस हुनुपर्छ।
हो।
हर पाप होस छैन भने मोह, होस छैन भने के गर्दैछु के बोल्दैछु भन्ने नै थाहा छैन भने मोह।
हजुर। मोह भन्दैछु। मोह।
मोहलाई भनिन्छ अकुशल चेतसिक।
हजुर।
मोह आहिरिका अनुटप औडेसा लबाडेठी मोह दता एटा मेसरिया कौगुसा अकुशल चेतसिक 14वटा आयो कि आएन?
हजुर।
अब चित्तको विषयमा सुने पार पो यिनी कुराहरू थाहा हुने हो त।
आयो भन्दैछु।
अब सुनेकै छैन, बाहिरबाट कर्मका आँखाले हेरेर हुन्छ त?
हजुर। हुँदैन भन्दैछु।
त्यही भएर धर्ममा गइरहेर जाँदाखेरि त्यसरी फरक हुन्छ। त्यही भएर भगवान्ले भन्नुभयो, अब देवदत्ततिरै जाऊँ। भगवान्ले भन्नुभयो सुनेर पनि आफ्नो लागि भनेर सुनेर पनि हुँदैन, आफ्नो लागि भनेर देखेर पनि हुँदैन, आफ्नो लागि भनेर थाहा भयो भने पर पनि लिन हुँदैन। हुन्छ नि, अब एउटा बाख्रो काटेको छैन, ओ दाइ भोलि एउटा बाख्रा काट्छु यार, तिमीले एक कति बिसा लिन्छौ भने, अँ यार म 2 बिसा लिन्छु। बाख्रो मर्यो त?
मरेको छैन भन्दैछु।
स्टिल they have life, होइन, अझैसम्म उसको प्राण छ, मरेको त छैन नि त।
हजुर। हजुर। हजुर भन्दैछु।
अब त्यसमा चाहिँ आफू सहमत भयो भने चाहिँ आफूलाई पनि प्राणातिपाता प्राण हिंसाको भागमा लाग्यो, आफू पनि नमारे पनि अँ यार म पनि 2 बिसा भनेपछि अर्डर भयो नि त, आफ्नो अर्डरले त बाख्रो काट्ने हो भोलि।
भाग मिल्यो। हजुर।
त्यहाँ प्राणातिपाता आयो, वचन कर्म गयो कि गएन?
गयो भन्दैछु।
मन त भोट उलाइदा, त भोट उलाइदा।
हजुर। मार्नको लागि।
अनि फेरि अर्को तपाईँहरूलाई बुझ्ने गरी भन्ने हो भने घरमा धेरै जस्तो घरमा बुढाबुढी हुन्छन् कि हुँदैनन्?
हुन्छ भन्दैछु।
त्यस्तै कुखुराहरू काट्न पऱ्यो भने बुढाले काट्छन् कि बुढीले काट्छन्?
बुढाले।
बुढाले काट्छन्।
हजुर।
तर बुढीले के भन्छन्, तपाईँ चाँडै कुखुरा छोपेर काट्नु, म पानी बसाल्छु रे। के बसाल्छु रे? अब कुखुरै मरेको छैन, कुखुरा मार्नको लागि भनेर अहिलेबाट अकुशल चेतनाले तातो पानी बसाल्ने अरू हो कि श्रीमती हो?
श्रीमाती हो।
उनी पनि पानातिपाता, सँगै दुईजना प्राण हिंसामा छन्। फेरि राम्रो बुझ्नुहोस् है, भगवान् बुद्धको धर्म दुःख छैन नि सुन्ने हो भने।
हजुर। हजुर। हजुर।
आफ्नो पहिलाको परम्परा गल्तीलाई चाहिँ अघि राख्यो भने चाहिँ गाह्रो पर्छ नि। फेरि मेरै परम्परा सही छ भनेर त्यसरी गऱ्यो भने चाहिँ त्यसले पनि सत्य भेट्दैन।
गाह्रो पर्छ। हजुर।
भगवान्ले 10वटा कुरालाई झट्टै विश्वास नगर्नु, परम्पराले भने भन्दैमा विश्वास गर्नुपर्छ भन्ने छैन, मेरा गुरुले भने भन्दैमा विश्वास गर्नुपर्छ भन्ने छैन। सबैमा बुझ्न सक्ने ज्ञान छ, बुझेर छानबिछान गरेर जुन दिन चाहिँ तिमीले बुझ्छौ आफ्नो ज्ञानमा अनुभूतिमा आउँछ त्यस दिन लिनु। कति राम्रो हेर्नुहोस् न, पुरै स्वतन्त्रता।
हजुर।
जुन दिन चाहिँ तिमीलाई चित्त बुझ्छ त्यस दिन चाहिँ लिऊ।
बल्ल लिनु। हजुर।
यस्तो अरूले भन्ला कहाँ?
भन्दैनन् भन्दैछु।
अरूले भन्छन् मलाई नमाने पर तिमीलाई सराप्छु भन्ने धेरै छन्।
हजुर।
मान्नु त कता कता पहिले सराप्ने बात गर्छन् र पो त, होइन?
हजुर। हो भन्दैछु।
भगवान्ले भन्नुहुन्छ होइन होइन मलाई मान्नै पर्छ भन्ने छैन, पहिला मैले भनेको मार्गलाई पहिला विचार गर। जब आफूले अब बुझ, अब सत्य हो नि त, सत्य कसलाई चाहिन्न र?
चाहिन्छ।
सबैलाई सत्यको इच्छा छ नि त, सबैलाई सत्य बुझ्न मन लाग्छ, सबैलाई सही बुझ्न मन लाग्छ, सबैलाई दुःखबाट छुटकारा हुन मन लाग्छ। जब सत्य बुझ्छ पच्चतम वैदितव्यो विञ्ञुहि, विञ्ञुहि विद्वान व्यक्तिहरूले वैदितव्यो आफ्नो ज्ञानले नै छानबिछान गरेर लिने धर्म हो।
हजुर। हजुर।
स्वखातो भगवता धम्म, भगवता भगवान बुद्धले स्वखातो राम्रो प्रकारले उपदेश गरिएको धम्म धर्म हो। यो धर्म चाहिँ कस्तो हो भन्दाखेरि सन्दिठीको शङ्का गर्नु नपर्ने, अकालीको समय पनि पर्खिनु नपर्ने, अहिले सुन्यो, अहिले विचार गर्यो, अहिले नै दृष्टिहरू हट्न सुरु भयो, अहिले नै रिस भन्ने जान्यो, रिसको कसुरलाई जान्यो, अहिले रिसलाई हटाउन थाल्यो, अहिले शान्त सुरु हुन थाल्यो।
हजुर।
अकालीको रे शान्त भन्न समय पर्खिनु पर्दैन अरे।
हजुर।
सन्दिठीको शङ्का गर्नु नपर्ने, ए अकालीको समय पर्खिनु नपर्ने, यही पसीको यही धर्मले बोलाइरहेको छ, स्वाभाविक धर्मले।
हजुर।
भगवान बुद्धले बोलाउनु भएको होइन, भगवान बुद्धले त सिर्फ जो छ त्यसलाई बताइदिनु भएको, हराएको धर्मलाई उहाँले भेट्नुभयो, बताइदिनु भयो।
हजुर।
भगवान बुद्धले नयाँ धर्म खडा गर्नुभएको होइन, पुरानो जो सत्य छ त्यसलाई नै भगवान्ले सहीलाई सही, गल्तीलाई गल्ती भनेर भन्नुभएको मात्रै हो, जब बुझेपछि बल्ल।
होइन। हजुर।
यही पसीको आऊ हेर भनेर धर्मको स्वभावले बताइरहेको छ। रिसले भनेको छ, ए तिमीले मलाई लियौ भने म तिमीलाई चाहिँ जलाउन सुरु गर्छु, हो कि होइन?
हजुर। हो दाजु।
तिम्रो मनमा मैत्री उच्चारण गर्न थाल्छौ, सबै सुख शान्ति रहोस्, सबै निरोगी रहोस्, सबैलाई कल्याण होस् भनेर जब आफ्नो मनमा त्यस्तो भावना लिन थाल्छौ, त्यो मैत्री स्वाभाविक धर्मले पनि तिमीलाई शान्त दिन सुरु गर्छ। स्वाभाविक धर्म हो नि त। पानी खान थाल्यो, पानीले तिर्खा मेट्दै लान्छ, आगो समात्न थाल्यो, आगोले पोल्दै लिएर जान्छ।
हजुर भन्दैछु। हजुर।
आगोले आगोको धर्म स्वभाव, उसको स्वभावलाई उसले पालन गरेको छ, पानीले पानीको स्वभावलाई लिइरहेको छ। सत्य असत्य धर्मले पनि उसको उसको नियम अनुसार निर्णय गर्दै लिएर गइरहेको छ। त्यसलाई जान्ने भने कुनै आकार पनि आउँदैन, कोही पनि आउँदैन, सिर्फ सत्य के हो त्यो सत्यमा जानेर मनलाई शान्त बनाएर लोभ दोष मोहलाई हटाएर क्लेशहरू नाश गरेर निर्वाण जाने हो। भगवान बुद्धले हात डोराएर चाहिँ हुँदैन। अखातारो तथागतले केवल औँली हैन गाइड भन्छ नि, बाटो मात्रै बताउन सक्नुहुन्छ अरे।
हजुर
त्यही भएर ए तत्तालु भन्ने नि बुझ्नुभयो नि, अब त बुझ्नुभयो नि, पानी बसाल भन्नेतिर हुनुहुन्न होइन।
हजुर भन्दैछु। हजुर
म त तत्तालु हो, म त काट्दिनँ, म त पानातिपाता होइन, म त पानी मात्रै बसालेको भन्ने चाहिँ नभन्नुहोस्।
हजुर
धेरै जस्तो स्वयं गाईमा घुसेका छन् नि, ए म त स्विच गाई गाई गाइसिया हो भन्छन्, दबाई हानेका छन्, दसैँ आयो भने ओ मेरो बाख्रा आएर काट्दैन यार, मेरो कुखुरा आएर काट्दैन। गाउँघरमा यस्ता धेरै सुनिन्छ, भन्तेजी धेरै गाउँघरमै बसेर आयो के अरे, तिनी कुरा राम्रो पनि थाहा छ, थाहा पनि छ, धर्मको नियम पनि थाहा हुँदाखेरि यस्तो छ र होइन।
हजुर
ए मासु खाँदैमा पाप भन्नेलाई चाहिँ दृष्टिलाई हटाएर तिनवटा कारण मैले तपाईँहरूलाई पुरै भनिसकेँ। विश्वलाई हेर्नुहोस्, विश्वमा कस्ता कस्ता देशहरू छन्, भगवान बुद्धले सबैलाई भिक्षुहरू भनिएको पुरै धन सम्पत्तिहरू त्यागिएर आफ्नो पात्रमा दानी दाताहरूले जे उनको लागि पकाएका छन्, जे उनलाई पकाएकोमा श्रद्धा लाग्छ त्यसलाई चाहिँ ग्रहण गर्ने हो।
हजुर हजुर भन्दै
फेरि यो पकाऊ त्यो पकाऊ भन्यो भने त यो त सेल्फिस भयो नि, त्यो त राम्रो भएन नि, टगु गाउँ गाउँ भयो नि।
हो नि भन्दै
मलाई यो मिठो भएन त्यो पकाऊ भन्नु भिक्षुहरूले भन्न हुन्छ?
हुँदैन भन्दैछु।
म बासी भात दिँदा त लिन परेको छ भगवान् बुद्धहरूको पालामा।
हजुर भन्दैछु।
म मागेर मागेका मागन्तेले माग्दाखेरि आफ्नो यहाँ क्रोधको बिमार भएका व्यक्तिले दान गर्दाखेरि औँला झर्दाखेरि त औँला हटाएर खानु परेको छ।
हजुर भन्दै
भिक्षुहरू भनेको राम्रो नराम्रो सबैलाई अलग गराएर शान्त भएर अर्काले जे दिएछ त्यसैमा लिने, जे दिएछ भन्दा जर त लिन भएन नि, फेरि त्यो त बुझ्न पर्यो नि, हो कि होइन?
हजुर हो भन्दैछु।
तर भन्नुको मतलब भिक्षु भन्तेजीहरू भनिएको चाहिँ यिनी तिनवटा अघि भनिएको सुनेकोमा होइन, अनि देखेकोमा, अनि आफ्नो लागि भनेर थाहा भएकोमा चाहिँ खान हुँदैन। तिनी तिनवटाबाट अलग भयो भने चाहिँ दानी दाताहरूले उनको लागि नै हो, उनीहरूलाई खानै पकाएका हुन् भनेपार चाहिँ अब आफूलाई केही मतलब छैन।
हजुर
आफ्नो कर्म आफै, उनीहरूले गरेको कर्म उनीहरूले हो।
उनीहरूको हजुर
देवदत्तले गरेको कर्मले देवदत्त अहिले नरक गए कि गएन?
गएँ भन्दैछु।
गए, अविची नरकमा गए। अन्तिममा बिचरा भगवान्लाई दर्शन गर्छु, भगवान्लाई गएर क्षमा माग्छु, खुल्टी आखिरमा खुन वाग्दाखेरि चाहिँ ए आफ्नो कसुर थाहा भयो। अन्तिममा एउटा शब्द भन्छु ल, अन्तिममा अति कल्याण शब्द।
हजुर
देवदत्तलाई पनि आफ्नो कसुर चाहिँ अन्तिममा गएर दुःख पर्दा एकल काटे हुँदा, एक्लै हुँदा बल्ल थाहा भएको थियो, मैले गल्ती गरेछु भनेर भगवान्सँग क्षमा माग्न जाँदा अकुशल धेरै भएकोले गर्दाखेरि जेतवन बिहार नपुग्दै नुहाएर जान्छु भन्दाखेरि डोलीबाट अब बोकाएर लिएर गएका छन् 8जनाले, उसको फलोवर गर्ने पनि थिए, त्यस्तो मूर्खको फलोवर गर्ने पनि हुन्छन्।
हजुर
तर पनि बोकेर लिएर जाँदा धरतीले नभने पनि धरती भन्ने तम्मै भए तापनि खाम्या डेग्गे तुयौमा भए गाँदी होइन, मैले जस्तो भारी पनि धान्न सक्छु, दिशा फोहोर पिसाब सबै धान्न सक्छु, थाम्न सक्छु, तर त जस्तो मूर्खलाई चाहिँ मैले थाम्न सक्दिनँ भन्ने अर्थ आए नभने पनि प्यो त केतो तम्मै फिडे होइन, यो धरती पनि भस्म भएर एकैचोटि सिधै अविची नरक जिउँदै मिम्यु खायारा।
हजुर
राजा पनि त्यतिखेर जडाएर भगवानको शरणमा गएर धर्म सुन्छन्, तर पिता मारिसकेकोले गर्दा बेलोमा त्यो धर्म सुनेको भए राजकुमार पनि स्रोतापन्न ज्ञान प्राप्त गर्थे रे। तर पितालाई मारेकोले गर्दा भारी अकुशल कर्म भएकोले हुँदा त्यो भारी अकुशलमा माता मार्यो, पिता मार्यो, अरहन्त मार्यो, अनि सङ्घ भेद गर्यो, अनि भगवान बुद्धलाई ढुङ्गा मुङ्रा गर्यो देवदत्तले जस्तो हुन्छ। त्यो चाहिँ पाँचवटा गरुड कर्म, पञ्च अनन्तरीय कर्म भन्छ। त्यो अनन्तरीय कर्ममा चाहिँ एउटा एउटा चाहिँ गर्यो भने चाहिँ जति भगवान नै आएर बचाउन खोज्छ भने हुँदैन। भगवान्ले अङ्गुलीमालाले त्यो कर्म गरेको थिएन, हजारजना उप मार्दा पनि भगवान्ले धर्मदेशना दिने बित्तिकै पूर्वजन्मको पुण्यको पारामी थियो, उसले धर्म बुझ्यो, ज्ञान पायो। तर यिनी पाँचवटा कुरामा अकुशल गर्यो भने चाहिँ भेलोमा अब पहिले सुरु मर्ने बित्तिकै नरक जाने हो।
हजुर
नियत नरक चाहिँ नियत पक्को भयो। पहिलो मर्ने बित्तिकै कुनै कर्म राम्रो कर्म गरे पनि अब चाहिँ तेत्ताया लवै सिरे डाबेमा अब या त्वागो त्वायामा देवदत्त चाहिँ नरक गयो। आज त शत्रु चाहिँ त्यो अविची नरकबाट जोगेर लोहकुम्भी नरकमा गए। तर देवदत्तलाई अन्तिममा भएको जस्तो मन चाहिँ तपाईँ हामीहरूलाई नहोस् भन्न चाहन्छु। जब मनमा चाहिँ क्रोधहरू आउँदाखेरि सत्य देखिँदैन नि, जब अन्तिममा गएर चाहिँ पछुतो हुन्छ त्यतिखेर पछुतो गर्नु के गर्नु, पछुतो त्यो पछुतो नहुनको लागि पहिलेबाट बाटो सुधार्नु राम्रो हो कि होइन?
हजुर हो भन्दैछु।
बाटो सुधार्नु नै अरू हो कि विद्वान हो?
विद्वान हो भन्दैछु।
त्यही भन्न चाहन्छु सबैलाई, मेरो धर्म पनि त्यही हो, म पनि त्यही हुनको लागि यो बाटोमा हिँडेको।
र ममा पनि कसैमा कसुर छ भने तपाईहरुको अघिबाट आज माफ माग्दैछु हैन।
हजुर
सबैमा यति हुन पनि सक्छ, पृथकजन हो नि त। र तपाईहरुले पनि आफ्नो आमा बाउ सबैमा यसरी गल्ती कसुर गर्नुभएको छ भने चाँडै नै क्षमा मागेर आफ्नो बाटो चाहिँ सुधारिहाल्नु हो।
हजुर भन्दैछु।
यो अति दया करुणाले भनिएको, बुझ्नुभयो नि।
हजुर
देवदत्त जस्तो पछि खुन वाक्न चाहिँ नपरोस्।
हजुर भन्दैछु।
खुन वाक्न मात्रै परे त हुन्थ्यो नि, अपायसम्म जानुपर्छ नि त। त्यही भएर त्यो दया करुणाले अग्रसर गरेर भनेकोले गर्दा तपाईहरुले पनि बुझ्नुभयो भन्ने चाहिँ ठुलो विश्वासले आज दोस्रो दिनको धर्मदेशनालाई यतिमै शेष गरौँ। भगवान बुद्धले कति दुःखले हैन खोजेर मिलेको धर्म पस्किएको भोजन जस्तो भएको छ। खाना रेडी परेको टाइममा खाना हुत्याएर भोलि भोलि पकाएर खान्छु भनेर नभएकोलाई चाहिँ आशा गर्ने, भएको सही मार्गलाई चाहिँ हटाएर भाग्न थाल्यो भने आफ्नै हान्ती हुन्छ र बुझ्न कोसिस गर्नुहोला भन्दै आजको धर्मदेशना यति मेसेज गर्छु। सबैले तीनचोटि साधुकार भन्नुहोस्।
साधु साधु साधु।
साधु साधु। र धर्मदेशनाको अन्तिममा आज तपाईहरूले सकेसम्म आफ्नै मातापिताहरू जिउँदै हुनुहुन्छ भने पहिले गएर क्षमा मागेर उहाँहरूको सेवा गर्नुहोला। त्यही पनि हुन सक्छ। र मेरो अघि सबैले आज चाहिँ दुई हात जोडेर भन्नुहोस्।
हजुर भन्दैछु।
भन्ते शिष्यहरूले तीन रत्नसहित माता पिता गुरु आचार्य
भन्ते शिष्यहरूले त्रिरत्नसहित माता पिता गुरु आचार्य
आर्य पुग्गलहरूमा कायकर्म वचन कर्म मनोकर्मद्वारा जानी नजानी
आर्य पुद्गलहरूमा कायाकर्म वचन कर्म मनोकर्मद्वारा जानी नजानी
अपराध गर्न नहुने
अपराध गर्न नहुने
10 उपकारीहरूप्रति
10 उपकारीहरूप्रति अन्जानमा गरिएका गल्ती कसुर छन् भने
अन्जानमा गरिएका गल्ती कसुर छन् भने क्षमा पाउनको निम्ति आफ्नो मनलाई नम्र बनाएर
क्षमा पाउनको निम्ति आफ्नो मनलाई नम्र बनाएर क्षमा माग्दैछौँ।
क्षमा माग्दैछौँ। हामीहरूमा पनि कसैले नराम्रो काम गरेको छ भने पनि
हामीहरूमा पनि कसैले नराम्रो काम गरेको छ भने पनि
अन्जानमा गरेको हो भनेर
अन्जानमा परेको हो भनेर ज्ञानले
ज्ञानले सहीलाई बुझ्ने कोसिस गरेर
सहीलाई बुझ्ने कोसिस गरेर
गल्तीहरूलाई क्षमा दिँदैछौँ, क्षमा माग्दैछौँ, क्षमा दिँदैछौँ।
गल्तीहरूलाई क्षमा दिँदैछौँ, क्षमा माग्दैछौँ, क्षमा दिँदैछौँ।
तीनचोटि साधुकार भन्नुहोस्।
साधु साधु साधु।
र आउने महिना 15 तारिक चाहिँ म बर्मा फर्किँदैछु 2 महिनाको लागि।
हजुर
अनि त्यहाँबाट फेरि आइसाल 5 महिनाको लागि फेरि पढ्न आउनुपर्छ। राख्दिन 1 वर्ष लाग्छ होला।
हजुर
त्यो 3 महिना 15 तारिक अघि कतैतिर धर्म सुन्न मन लाग्यो, के गर्न मन लाग्यो भने तपाईँहरूले निमन्त्रणा गर्न सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ। किन भन्दा एक दिन र एक दिनको नयाँ नयाँ शब्द भन्दै गयो भने तपाईँहरूले पनि बुझ्नु भने तपाईँहरूको नि सही कल्याण हुन्छ, मलाई पनि कल्याण हुन्छ। र त्यहाँबाट पछि चाहिँ म हमेसै यहीँ तगडोमै फेरि 2 महिनापछि चाहिँ म यहीँ हुन्छु।
हजुर
तपाईँहरूले जतिखेर पनि आफ्नो घरमा 5 जना 10 जना जतिजनालाई पनि धर्ममित्रलाई बोलाएर पनि सुन्न सक्नुहुन्छ। ल।
हजुर